आजको दिनमा नेपालमा अनलाइन पेमेन्ट भन्ने बित्तिकै सबैभन्दा पहिला हाम्रो दिमागमा आउने नाम भनेको इसेवा रहेको छ। इसेवाले साँच्ची नै हाम्रो जिन्दगीलाई एकदमै सहज बनाएको छ। आजको भिडियोमा म तपाईलाई भन्छु कसरी तपाईले इसेवाको पेमेन्ट गेटवेलाई आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्न सक्नुहुन्छ। इसेवाको पेमेन्ट गेटवेलाई तपाईले आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नुभयो भने तपाईको जुन जुन पनि सामानहरू छ, तपाईको जुन सर्भिसेसहरू छ अथवा तपाईको केही टिकट छ भने तपाईले त्यसलाई चाहिँ अनलाइनबाटै बेच्न सक्नुहुन्छ। एकदम सजिलै काम हुन्छ, काम फास्ट हुन्छ, धेरै फाइदा रहेको छ र यसले तपाईको बिजनेसलाई ग्रो गर्नको लागि मद्दत गर्छ। र स्पेसल्ली यदि तपाई डेभलपर हुनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि हो। यदि तपाई डेभलपर हुनुहुँदैन भने तपाईले चाहिँ यो सबै कामहरू डेभलपमेन्टको कामको लागि ठुलो टेक्नोलोजी प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि इसेवाको जुन यो पेमेन्ट गेटवे छ यसलाई चाहिँ तपाईले वेबसाइटमा पनि राख्न सक्नुहुन्छ अनि त्यो सँगसँगै तपाईले चाहिँ यसलाई आफ्नो एन्ड्रोइड एपमा राख्न सक्नुहुन्छ, आइओएस एपमा राख्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ स्पेसली हामीले वेबसाइटमा कसरी राख्ने भनेर सिक्नेछौँ। अनि त्यो सँगसँगै म स्पेसल्ली इसेवाको एपिआई टिमबाट चाहिँ अनिस विकेजीलाई, रबिन श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले म्याटेरियलहरू प्रोभाइड गर्नुभएको छ। यसको लागि म एकदमै आभारी छु। अब भने हामी धेरै ढिला नगरिकन कम्प्युटरको स्क्रिनमा जान्छौँ। यति बेला मैले मेरो स्क्रिन तपाईको लागि सेयर गरेको छु र सबैभन्दा पहिला म तपाईलाई एकदमै जरुरी कुरा भन्छु र त्यो जरुरी कुरा के छ त भन्दाखेरि हामीले अहिले चाहिँ वेबमा मात्र काम गर्दैछौँ। No Android app, no iOS app, only on web. तपाईले यो कुरा विचार गर्नु पर्यो र त्यो सँगसँगै मैले तपाईको लागि केही कुरा तयार पनि गरेको छु। यहाँ चाहिँ तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। तपाईले ग्राहक भनेको चाहिँ त्यो मान्छे हो जसले चाहिँ ई सेवा प्रयोग गर्छ, जो उसँग ई सेवाको आइडी पासपोर्ट छ ऊ चाहिँ ग्राहक हो है। यदि जो ग्राहक चाहिँ जो पनि हुनसक्छ, तपाईसँग ई सेवाको आइडी पासपोर्ट छ भने तपाई पनि ग्राहक हुनुहुन्छ हैन, मसँग छ म पनि ग्राहक हो। अनि त्यो सँगसँगै अरू हुन्छ नि एउटा कमन मान्छेसँग चाहिँ ई सेवाको आइडी पासपोर्ट हुन्छ, ऊ चाहिँ ग्राहक हो, उसले चाहिँ तपाईको सामान किन्ने हो। अनि व्यापारी र मर्चेन्ट भनेको चाहिँ त्यो मान्छे जसले ई सेवाको एपिआई लिएको छ भनेको चाहिँ ई सेवाको एपिआई तपाईले लिनुभएको छ भने तपाई चाहिँ मर्चेन्ट हो र तपाईको वेबसाइटमा आएर उसले चाहिँ केही प्रडक्टहरू खरिद गर्छ। त्यो सँगसँगै मर्चेन्ट एप भनेको मर्चेन्टले बनाएको वेबसाइट अथवा एप भनेको तपाईले बनाउनु भएको वेबसाइट अथवा एप। अनि त्यस्तै गरेर ई सेवा भनेको चाहिँ सर्भिस दिने कम्पनी र यो ई सेवाको पेमेन्ट गेटवे कसले पाउँछ, यो चाहिँ जेनरली एउटा एज पर my knowledge एउटा बिजनेस हुनुपर्छ, संस्था हुनुपर्छ। किनकि मैले रजिस्टर गर्ने बेलामा पनि मैले संस्थाको कागजहरू सबै पठाएको थिएँ, त्यो पछि बल्ल उहाँहरूले एप्रुभ गर्नुभएको थियो। र स्पेसली तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँको फाइनल इयर प्रोजेक्ट छ, तपाईँले आफ्नो प्रोजेक्टलाई चाहिँ हुन्छ नि स्पेसल्ली मलाई सुरुमा त के लाग्थ्यो भन्दाखेरि आजभन्दा केही समय अगाडि यो पेमेन्ट गेटवे भनेको ठुलो कुरा हो, मैले जान्दिनँ जस्तो मलाई लाग्थ्यो, तर यसमा स्टडी गरिसकेपछि मलाई एकदमै सजिलो भएको छ। र तपाईँ यदि स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले यो सबै कामहरू फ्रीमा गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ हुन्छ नि यो टेस्टिङ इन्भाइरोमेन्टलाई प्रयोग गरेर आफ्नो कलेजको प्रोजेक्टहरू पनि बुझाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या हुँदैन। अनि अर्को कुरा चाहिँ ई सेवाको पेमेन्ट कसरी लिने भन्ने छ एपिआई, र यसको लागि चाहिँ हुन्छ नि तपाईँले ई सेवाको चाहिँ मर्चेन्ट डिपार्टमेन्टमा कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसके पछाडि चाहिँ त्यहाँबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि एपिआईलाई आवश्यक पर्यो भनेर तपाईँले इमेल पठाउन सक्नुहुन्छ। merchant@esewa.com.np छ, त्यहाँ चाहिँ तपाईँले इमेल पठाउनु भयो भने उताबाट तपाईँलाई रिप्लाई आउँछ र त्यो सँगसँगै तपाईँले कागजहरू आवश्यक कागज र केही लाग्ने शुल्क हुन्छ त्यो पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। र यो तपाईँ हुन्छ नि एउटा तपाईँको बिजनेस छ भने चाहिँ तपाईँलाई यो सबै कुराहरू गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ भने चाहिँ त्यो काम तपाईँले ठुलो टेक्नोलोजी प्राइभेट लिमिटेडलाई पनि दिन सक्नुहुन्छ। अनि अर्को रहेको छ इपे। इपे भनेको चाहिँ अब हामीले प्रयोग गर्ने हो। यसबाट के हुन्छ त भन्दाखेरि वेबसाइटको माध्यमबाट अरूले चाहिँ अरू मान्छेले तपाईँको सामान चाहिँ किन्छन् है। अब इपेमा कसरी काम हुन्छ त्यो पनि म तपाईँलाई जेनरल भन्छु। सबभन्दा पहिला चाहिँ तपाईँको वेबसाइटमा मान्छे आउँछन् नि, जस्तै तपाईँको वेबसाइटमा मैले रिसेन्टली बनाएको वेबसाइट चाहिँ म तपाईँलाई यहाँ देखाउँछु, ठुलो टेक्नोलोजी.com रहेको छ। मैले यो सँगसँगै अहिले रिसेन्टली एउटा क्लाइन्टकोमा पनि काम गर्दैछु, एउटा चाहिँ ठुलो टेक्नोलोजी.कममा राखेको छु। त्यस्तै गरेर अर्को चाहिँ salutegorkha.com.np, यसमा पनि राखेको छु, यो वेबसाइटमा पनि राखेको छु। र यहाँ चाहिँ तपाईँको प्रोडक्ट भन्नेमा चाहिँ यहाँ मैले यो ई सेवाको पेमेन्ट गेटवेलाई यहाँबाट पर्चेज गर्न मिल्ने बनाएको छु है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर्चेज फ्रम ई सेवा, यहाँबाट चाहिँ तपाईँको ई सेवा आइडी र पासवर्ड हानेर किन्न मिल्छ। त्यस्तै गरेर यहाँ पनि तपाईँको ब्लग सेक्सनमा चाहिँ यहाँ purchase from British army book छ र यहाँबाट पर्चेज गर्न मिल्छ। त्यस्तै गरेर चाहिँ तपाईँको यहाँबाट किन्न मिल्छ। यो सिस्टम चाहिँ मैले बनाएको छु। र जेनरली अब म तपाईँलाई पनि एकदम इजी तरिकाले भन्छु। सबैभन्दा पहिला के हुन्छ त भन्दाखेरि तपाईँको वेबसाइटमा चाहिँ ई सेवाको खरिद बटन प्रेस गर्ने भनेको चाहिँ पर्चेज विथ ई सेवा भन्ने बटन बनाउनुहुन्छ तपाईँले, अथवा पे विथ ई सेवा भनेर बनाउनु भयो। त्यति बेलामा चाहिँ एउटा बटन राख्नु पर्यो, बटनमा क्लिक गर्नु पर्यो हैन। क्लिक गरिसके पछाडि चाहिँ बटन प्रेस गरेपछि ई सेवाको लगइन पेजमा जान्छ, जहाँ ग्राहकले आफ्नो आइडी र पासवर्ड हान्छ। यदि आइडी पासवर्ड मिलेको छ, उसँग पैसा छ भने त्यो ट्रान्जेक्सन सफल हुन्छ। यदि आइडी पासवर्ड मिलेन, पैसा कम छ भने त्यो ट्रान्जेक्सन चाहिँ फेल हुन्छ। तपाईँले यो चाहिँ बुझ्नु पर्यो है। सबैभन्दा पहिलो काम भनेको चाहिँ जब ग्राहकले मर्चेन्टको वेबसाइट अथवा एपबाट ई सेवा अनलाइन पेमेन्ट रोज्नुहुन्छ, ग्राहक ई सेवाको लगइन पेजमा पुग्नुहुन्छ। ग्राहकले चाहिँ तपाईँको मर्चेन्टको जुन हुन्छ नि ई सेवा भुक्तानीको माध्यम रोजिसके पछाडि चाहिँ स्पेसल्ली यो ई सेवाको जुन लगइन पेज छ त्यहाँ चाहिँ पुग्नुहुन्छ। पहिलो स्टेपमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो रहेको छ। र यहाँ पुगिसके पछाडि के हुन्छ त भन्दाखेरि अब हुन्छ नि ग्राहकले आफ्नो ई सेवा लगइन गर्नुहुन्छ र कारोबारलाई कन्फर्म गर्नुहुन्छ। भनेको चाहिँ उहाँले चाहिँ ई सेवा आइडी पासवर्ड हानिसके पछाडि, जस्तै म अब यहाँ गएँ, ठुलो टेक्नोलोजी.कममा नै गएँ र यहाँ गएर चाहिँ मैले एउटा प्रडक्टमा क्लिक गर्छु है त। यहाँ प्रडक्टमा गएँ म, प्रडक्टमा गइसके पछाडि एउटा प्रडक्टमा मैले क्लिक गरेँ। क्लिक गरेपछि मैले यहाँ एउटा पे गर्छु, पर्चेज प्रो भर्जनमा क्लिक गरेँ। अब यहाँ क्लिक गर्ने बित्तिकै त्यो हुन्छ नि पर्चेजमा क्लिक गर्ने बित्तिकै आइडी र पासवर्ड हान्नु पर्यो मैले है। आइडी पासवर्ड हानिसके पछाडि चाहिँ यहाँ कन्फर्म भन्ने बटन आउँछ है। कन्फर्म भन्ने बटन आइसकेपछि कन्फर्म गर्नु पर्यो। कन्फर्म गरिसकेपछि काम के के हुन्छ त है। कन्फर्म गरिसके पछाडि चाहिँ सबैभन्दा पहिला चाहिँ 3 नम्बरमा ग्राहकले लगइन र पक्का गर्छ। त्यो पछि चाहिँ ई सेवाले दुईटा काम गर्छ। 4 नम्बरमा चाहिँ मर्चेन्टलाई इन्फर्मेसन पठाउँछ, तपाईँलाई इन्फर्मेसन पठाउँछ। अनि मर्चेन्टलाई इन्फर्मेसन पठाइसकेपछि 5 नम्बरमा ग्राहकलाई नोटिफिकेसन पठाउँछ है। यो चाहिँ ई सेवाले भित्र इन्टरनल्ली गर्ने काम हो र मैले तपाईँलाई सेयर गरेको छु। र स्पेसल्ली यो तपाईँले ई सेवाको अफिसियल जुन एपिआई छ त्यहाँ चाहिँ अझ मजाले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई कसरी हेर्ने भनेर केही समयमा भन्छु। अनि यदि यो कारोबार चाहिँ सफल भयो भने चाहिँ ग्राहक मर्चेन्टको चाहिँ सफल पेजमा पुग्छ। तपाईँले चाहिँ सक्सेस पेज र फेलियर पेज बनाउनुपर्छ, त्यहाँ पुग्नुहुन्छ तपाईँ। अनि त्यो पछि चाहिँ यदि कारोबार चाहिँ विभिन्न कारणले विफल भयो भने, जस्तै ग्राहकले रद्द गर्न सक्छ, अनि त्यस्तै गरेर धेरै पटक गलत जानकारीहरू दिन सक्छ अथवा केही फ्रड ट्रान्जेक्सन हुनसक्छ। त्योबाट चाहिँ तपाईँको केही कुरा भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि विफल पेजमा पुग्छ, भनेको फेल्ड भन्ने पेजमा पुग्छ। अनि कारोबार भइसकेपछि एसएमएसबाट थाहा हुन्छ। अनि यो कुरा नै रहेको छ जेनरली है। आफ्नो प्रोजेक्टमा कसरी राख्ने र यो चाहिँ प्रोजेक्टमा राख्नको लागि तपाईँलाई दुईटा अप्सन छ। एउटा चाहिँ तपाईँले टेस्टिङ इन्भाइरोमेन्टमा काम गर्न सक्नुहुन्छ अनि अर्को चाहिँ रियल प्रोडक्सन इन्भाइरोमेन्टमा काम गर्न सक्नुहुन्छ। रियलमा गरेको काम चाहिँ हुन्छ नि, मसँग ई सेवा आइडी पासवर्ड छ भने मैले मेरो ई सेवा आइडी पासवर्ड हानेर केही कुरा खरिद गर्न सक्छु रियलमै। तर यो टेस्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ, यो काम सक्सेस हुन्छ कि हुँदैन होला भनेर टेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ई सेवाले चाहिँ यो uat.esewa.com.np आफूले एउटा युआरएल दिएको छ, यहाँबाट चाहिँ तपाईँले टेस्टिङको काम गर्न मिल्छ है। uat.esewa.com.np बाट टेस्टिङको काम, यो UAT लाई तपाईँले हटाइदिनु भयो भने चाहिँ esewa.com.np हान्नुभयो भने रियल प्रोडक्सनको काम। यो चाहिँ हामीले चाहिँ यो टेस्टिङमा काम गर्छौँ र टेस्टिङको लागि म तपाईँलाई चाहिने कुराहरू सबै यहाँ प्रोभाइड गर्छु। र यो रहेको छ, तपाईँले टेस्टिङमा काम गरेर सक्सेस भयो भने तपाईँ सोच्नुहोस् कि त्यसले प्रोडक्सनमा पनि काम गर्छ। तपाईँले यो UAT लाई हटाइदिँदा मात्र हुन्छ, प्रोडक्सनमा जाने बेलामा तपाईँको काम चाहिँ जसरी UAT मा काम गरेको छ त्यसरी नै तपाईँको प्रोडक्सनमा पनि काम गर्छ।
अनि चाहिँ कोड कसरी गर्ने, कोड गर्नको लागि चाहिँ सबभन्दा पहिला केही प्यारामिटरहरू पठाउनु पर्ने हुन्छ हामीले। अब कोडै गरौँ है, यो प्यारामिटरको बारेमा म तपाईँलाई भन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँले ज्याम्प इन्स्टल गर्नुहोस्। यदि तपाईँले ज्याम्प इन्स्टल गर्नुभएको छैन भने मेरो PHP को भिडियो छ, यो PHP को भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। लर्न PHP in Nepali भनेर हान्नुहोस्। यहाँ चाहिँ मैले ज्याम्प इन्स्टल गर्न सिकाएको छु है। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन भने, जान्नु भएको छैन भने, र तपाईँले चाहिँ जेनरली HTML जानेको हुनुपर्छ, अनि त्यो सँगसँगै PHP जानेको हुनुपर्छ। PHP मैले रोजेको छु, गर्न त कुन जुनसुकै ल्याङ्ग्वेजबाट पनि गर्न मिल्छ, पाइथनबाट पनि गर्न मिल्छ, तर मैले चाहिँ तपाईँको सहजताको लागि PHP रोजेको छु। तपाईँले जान्नुपर्ने भनेको HTML, PHP generally अहिले चाहिँ यो दुईटा कुरा नै हो। हामीले बुटस्ट्र्याप पनि प्रयोग गर्छौँ यो अलिकति डिजाइनलाई राम्रो बनाउनको लागि। सबैभन्दा पहिला चाहिँ म हाम्रो यो फोल्डरमा जान्छु, हाम्रो ज्याम्प भन्ने फोल्डरभित्र। यो तपाईँले ज्याम्प चाहिँ इन्स्टल गर्नुपर्छ है। म चाहिँ सबभन्दा पहिला ज्याम्प खोल्छु, XAMPP ज्याम्प यहाँ छ कि छैन, XAMPP ज्याम्प, यो चाहिँ मेरो यहाँ इन्स्टलर खुलेको छ। सबभन्दा पहिला सीभित्र मेरो ज्याम्प छ, यो ज्याम्पलाई खोल्छु मैले, ज्याम्प कन्ट्रोल भन्ने। र केही समयमा हामी सी प्यानलमा नै जान्छौँ है, सी प्यानलमा नै काम गर्छौँ। अहिले चाहिँ लोकल्ली पनि काम गरौँ न केही भनेर। यहाँ चाहिँ मैले यो अपाचे र माइएसक्यूएललाई चाहिँ स्टार्ट गर्छु। यदि तपाईँ लिनक्स अपरेटिङ सिस्टममा हुनुहुन्छ भने पनि यो दुईटा सर्भिसलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ र यहाँ पोर्ट चाहिँ दुईटा ओपन हुन्छ र यो 80 443 अनि त्यो पछि माइएसक्यूएलको पनि ओपन हुन्छ, प्रोभाब्ली 330 छ। ल, अब भनेपछि हामी एसटीडक्समा जानु पर्यो। ज्याम्पभित्र एसटीडक्सभित्र म गएँ, एउटा फोल्डर बनाउँछु। फोल्डरको नाम चाहिँ मैले इसेवा भनेर दिन्छु। इसेवा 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 भन्छ नि, इसेवा। ल, यो मैले फोल्डरको नाम दिएँ। फोल्डरको नाम दिइसके पछाडि म यहाँ कमान्डमा जान्छु। कमान्डमा गइसकेपछि CMD हानेर भिजुअल स्टुडियो कोड जुन मेरो टेक्स्ट एडिटर हो, तपाईँले सिम्पली जुनसुकै टेक्स्ट एडिटर, एउटा टेक्स्ट एडिट गर्ने टुल रोज्न सक्नुहुन्छ, सफ्टवेयर रोज्न सक्नुहुन्छ, अथवा आइडी रोज्न सक्नुहुन्छ, अथवा हुन्छ नि टेक्स्ट एडिटर नै रोज्न सक्नुहुन्छ। र इसेवा भन्ने मैले यहाँ चाहिँ यो रोजेको छु है। भिजुअल स्टुडियो कोडबाट इसेवा हानेर कोड एउटा स्पेस हानेको छु। धेरै तरिकाले यसलाई खोल्न सक्नुहुन्छ। र म चाहिँ सबैभन्दा पहिला केही फाइलहरू बनाउँछु है। सबैभन्दा पहिला चाहिँ एउटा index.php भनेर बनाऊ है त। index.php, INDEX index.php, PHP र index.php भनेर मैले बनाएको छु। बनाइसके पछाडि अब म चाहिँ लोकल होस्टमा जान्छु है। लोकल होस्ट स्ल्यास इसेवा। ल ठिक छ, इसेवामा म गएँ। इसेवामा गइसके पछाडि यो index.php चाहिँ हाम्रो खुलेको छ अहिले है। अब चाहिँ मैले जेनरली यहाँ PHP को कोड लेख्नुपर्ने हुन्छ। मैले एक्सक्लामेसन दिएँ भने यो HTML को कोड चाहिँ यसले अटोमेटिकल्ली हानिदिन्छ है। यो चाहिँ यो भिजुअल स्टुडियो कोडको फाइदा रहेको छ। र मैले चाहिँ एउटा प्रडक्ट मात्र पर्चेस गर्न मिल्ने बनाउँछु है। अहिले मैले चाहिँ पर्चेज इन्स्टिच्युट म्यानेजमेन्ट सफ्टवेयर भन्छु है, INSTITUT institute management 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 software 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 भनेर भन्छु। र त्यो पछि बडीमा हामीले बडी लेख्छौँ। र सबभन्दा पहिला चाहिँ म एउटा CSS पनि बुटस्ट्र्याप युज गर्छु है। म हाम्रो W3 को बुटस्ट्र्याप छ होला, बुटस्ट्र्याप 4 रहेको छ। यसमा चाहिँ मैले बुटस्ट्र्याप 4 को यहाँ CDN चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क भनेर भनिन्छ। यो प्रयोग गऱ्यो भने केही गर्नै पर्दैन। यो स्टाइलहरूको काम जेनरली यहाँबाट हुन्छ। यो CSS रहेको छ। CSS लाई चाहिँ हामीले यो हेडमा राख्छौँ, हेडभित्र राख्छौँ। त्यो पछि चाहिँ CSS भएको छ। अब त्यो सँगसँगै अर्को के रहेको छ, let's see. अर्को चाहिँ हाम्रो यो तिनवटा रहेको छ, जेक्वेरी लाइब्रेरी अनि जाभास्क्रिप्ट। यसलाई चाहिँ हामीले बटममा राख्छौँ, यो बडीको अन्तिममा है। यो राख्यो भने चाहिँ CSS माथि लोड हुन्छ, वेबसाइट चाँडै फास्ट लोड हुन्छ भनेर मात्रै हो। अब चाहिँ एउटा कार्ड भन्ने यो बुटस्ट्र्याप 4 युज गरेको छु। बुटस्ट्र्याप 4 मा चाहिँ यो क्लासेसहरू अलरेडी हुन्छ, हामीले युज मात्र गर्ने हो, केही हुँदैन। म तपाईँलाई यहाँ सिम्पली युज गरेर देखाउँछु। सबभन्दा पहिला चाहिँ मैले डिभिजन DIV dot card गर्छु, CARD card. र कार्ड गरिसके पछाडि अब चाहिँ मैले यहाँ कार्डमा चाहिँ एउटा इमेज पनि दिनुपर्ने हुन्छ। इमेज चाहिँ जेनरली वेबसाइटबाटै तानौँ न होइन, हाम्रो ठुलो टेक्नोलोजी.कमबाटै तान्छु मैले चाहिँ। यो ठिक छ, यसमा केही नगरौँ, ठुलो टेक्नोलोजी.कममा जाउँ र यहाँबाट चाहिँ मैले URL तान्छु जेनरली है। यहाँ गएर चाहिँ मैले एउटा फोटोलाई जेनरली यहाँबाट यही फोटोलाई डाउनलोड गरौँ। Let's see यो फोटो जुन छ यो आउँछ कि आउँदैन, let's see है। प्रोभाब्ली आउँछ जस्तो मलाई लाग्छ, त्यही पनि हेरौँ। सेभ पिक्चर एज गरेर डेस्कटपमा सेभ गर्दाखेरि नि केही फरक चाहिँ पर्दैन। डेस्कटपमा मैले सेभ गरेँ अथवा सीभित्रै सेभ गरौँ न होइन, सीभित्र ज्याम्पभित्र एचटीडक्सभित्र एचटीडक्सभित्र मैले चाहिँ के भनेर सेभ गर्छु भन्दाखेरि इसेवा भन्ने नाम दिएँ, इसेवा भन्ने नाम दिएको छु। र यो फोटोलाई नगरौँ है, यो फोटो अहिले यहाँ मैले थम्बनेलको लागि राखेको होला, यो फोटोलाई चुज गरौँ है। यो फोटो चुज गरिसके पछाडि म चाहिँ यहाँ सीभित्र ज्यामभित्र एचटीडक्सभित्र नै एचटीडक्सभित्र इसेवाभित्र यसलाई चाहिँ मैले BRP भनेर दिन्छु अथवा IMS भनेर लेख्छु अथवा ठुलो IMS है, ठुलो IMS.png मा सेभ गरेको छु है। र यति भएको छ। अब चाहिँ म यहाँ लोकल होस्ट स्ल्यास इसेवामा गएँ भने अहिले चाहिँ पर्चेज इन्स्टिच्युट म्यानेजमेन्ट भनेर माथि टाइटल मात्र देखाएको छ। अब चाहिँ हामीले एउटा कार्ड पनि बनाएका छौँ र यो पछि एउटा IMG पनि गरौँ। IMG SRC is equal to हाम्रो फोटोको नाम चाहिँ ठुलो IMS.png छ, अल्टमा चाहिँ ठुलो इन्स्टिच्युट म्यानेजमेन्ट सिस्टम भनेर लेख्छु मैले। अनि त्यो पछि चाहिँ मैले यो पछि के गर्छु त भन्दाखेरि एउटा क्लास पनि दिउँ है, यहाँ क्लास दिउँ, CLASS class. Class चाहिँ म के दिन्छु त भन्दाखेरि CARD card hyphen IMG रहेको छ, IMG hyphen top तपाईँले गर्न सक्नुहुन्छ है। क्लास is equal to है, क्लास is equal to यो गर्नुभयो भने क्लास माथि टपमा गएर बस्छ फोटो। सेभ गरौँ, सेभ गरिसकेपछि आउटपुट हेरौँ कस्तो आयो। Let's see, यो आएको छ है, यो अहिले चाहिँ सफ्टवेयर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यति चाहिँ भएको छ, हामीले केही अलिअलि गरेका छौँ तर यो फुल स्क्रिनमा आएको छ है। यसलाई अलिकति घटाइदिउँ है त। यसलाई चाहिँ कसरी घटाउँ भन्दाखेरि यहाँ तपाईँले स्टाइल दिन सक्नुहुन्छ generally, STYLE style is equal to तपाईँले यहाँ चाहिँ विथ WIDTH with भनेको चाहिँ मैले कति दिन्छु त भन्दाखेरि 400 पिक्सेल दिन्छु। Let's see कस्तो हुन्छ है। 400 पिक्सेल दिएको छु। 400 पिक्सेल दिइसके पछाडि अहिले चाहिँ यो अलिकति सानो चाहिँ भएर आएको छ है। कन्ट्रोल 0 गरौँ, यत्तिको चाहिँ भएर आएको छ है, यतिको भएर आएको छ। यो अझै बुझिन त बुझिरहेको छैन है राम्रोसँग खोजेको जस्तो। यसलाई 400लाई हटाएर मैले चाहिँ 600 बनाउन पनि सक्छु है, अझै 600 अथवा 700। Let's see है कस्तो आउँछ आउटपुट, किनकि हामीलाई चाहिँ हेर्दाखेरि पनि राम्रो हुनु पऱ्यो, किनकि अलरेडी हामीले यो चाहिँ धेरै ठुलो भयो है। 700 होइन 500 गरौँ है त, एकचोटि हेरौँ कस्तो हुन्छ। 500 गरिसके पछाडि ठिक छ, यो चाहिँ ठिक छ जस्तो मलाई लाग्छ है। ल यतिको ठिक छ। ल अब हामीले चाहिँ तल पनि केही कुरा राख्नुपर्ने हुन्छ है। Let's see. अब इमेज SRC भन्दा म तल गएको छु। तल चाहिँ मैले चाहिँ यहाँ चाहिँ कार्डको बडी भन्ने छ, div dot CARD card hyphen BODY body यो दिन्छु। र कार्ड बडीभित्र मैले चाहिँ टाइटल राख्न सक्छु, div dot CARD card TITLE title. Card टाइटलभित्र चाहिँ मैले के राख्न सक्छु त भन्दाखेरि पर्चेज ठुलो IMS भनेर लेखेँ है। अब कार्ड टाइटल यहाँ गएको छ। कार्ड टाइटल पछाडि मैले चाहिँ अर्को कार्ड टेक्स्ट पनि दिन सक्छु, div dot card text CARD T hyphen TEXT text भनेर दिन्छु। र कार्ड टेक्स्ट भनेर दिइसके पछाडि चाहिँ पर्चेस ठुलो IMS, purchase ठुलो IMS भनिसके पछाडि use this SOFT software for अथवा you can भनौँ है, किनकि यो त रियल सफ्टवेयर नै रहेको छ। You can use this software for your training center, TRAINING training CENTER center INSTITUT institute, अनि language class LANGUAGE language CLASS class. मैले यति नै भनिदिएँ है, अहिले धेरै कुराहरू लेखेको छैन। र एकचोटि आउटपुट हेरौँ कस्तो भयो। Let's see, purchase ठुलो IMS भनेर यो आएको छ है। यसलाई अलिकति यो जुन विथ छ नि यसलाई अझै घटाउनु पर्ने अवस्था देख्छु है मैले। तपाईँले प्रडक्टलाई त्यही तरिकाले राख्नु होला। 500 पनि यो धेरै ठुलो भएको छ जस्तो मलाई लाग्छ है, स्पेसल्ली मलाई फिल भएको कुरा। इन्टर गरेँ, ठिक छ, यतिको not bad है। पर्चेस ठुलो IMS, you can use this software for your training center institute language class. अब एउटा बटन पनि राखौँ है। बटन राख्न पनि सजिलो छ, केही तपाईँले गर्नु पर्दैन जेनरली। कार्ड टेक्स्ट, अब तपाईँले बटनलाई कसरी राख्न सक्नुहुन्छ त भन्दाखेरि हामीले अब कार्डभित्रै राख्ने हो भनिसकेपछि यो जुन कार्डको टाइटल रहेको छ, बडी रहेको छ, अनि त्यो सँगसँगै यो भयो। अब चाहिँ एउटा बटन राखौँ है त। बटन राख्नको लागि चाहिँ म चाहिँ let's see, म चाहिँ योभन्दा तल राख्नुपर्ने हुन्छ है।
यो जुन यो डिभिजन छ यो डिभिजनभन्दा तल राखौँ। तल चाहिँ मैले BUTTON button, BUTTON button, अनि त्यसपछि चाहिँ slash BUTTON, BUTTON button, let's see. यहाँ क्लास पनि दिनुपर्ने हुन्छ। बटनको क्लास भनेको CLASS class is equal to BTN primary छ होला, PRIMARY primary probably है, भएन भने पनि चेन्ज गरौँला। यहाँ गएको छ, ठिक छ। अब चाहिँ यहाँ एउटा टेक्स्ट पनि लेखौँ। टेक्स्टमा म के लेख्छु त भन्दाखेरि गेट सफ्टवेयर भने, गेट सफ्टवेयर भन्ने बित्तिकै यहाँ चाहिँ गेट सफ्टवेयर अथवा पर्चेज विथ ई सेवा भनौँ न है, सजिलो। PAY pay WIT pay with EE सेवा, अनि मैले RS कति हजार गरौँ, 10,000 अथवा 25,000 एउटा केही गर्छु है, 10,000 यो भनेर राखिदिएँ, सेभ गरेँ। सेभ गर्ने बेलामा चाहिँ पे विथ ई सेवा 10,000 भनेर आएको छ है। अब यहाँ क्लिक गर्ने बेलामा अहिले केही त हुँदैन। र अब म तपाईँलाई केही गाइड पनि भन्छु र स्पेसल्ली तपाईँले चाहिँ अब पोस्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बेलामा चाहिँ ई सेवाको वेबसाइटमा जाने बनाउनु पर्ने हुन्छ। तपाईँले विभिन्न भ्यालु हालेर चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो भ्यालु के के हो अब म तपाईँलाई भन्छु। त्यो भ्यालुमा नम्बर 1 रहेको छ AMT। AMT भनेको चाहिँ सामान अथवा टिकटको पैसा, तपाईँले हुन्छ नि एक्चुअल त्यो पैसा कति छ त्यो त्यसमा चाहिँ अमाउन्ट राख्न सक्नुहुन्छ। अनि TXAMT रहेको छ, यो भनेको ट्याक्स अमाउन्ट हो। AMT भनेको सामानको पैसा अनि TXAMT भनेको ट्याक्सको पैसा। PSC भनेको चाहिँ मर्चेन्टले टोकेको सर्भिस चार्ज है, यसलाई चाहिँ प्रडक्ट सर्भिस चार्ज भनेर भनिन्छ। अनि त्यो सँगसँगै अर्को रहेको छ PDC, product delivery charge भनेर भनिन्छ, मर्चेन्टले टोकेको डेलिभरी चार्ज। यदि यो छैन भने चाहिँ तपाईँले 0 0 राख्नुपर्ने हुन्छ, त्यसलाई खाली चाहिँ छोड्न हुँदैन है। तपाईँले अब AMT भनेको बुझ्नुभयो एक्चुअल अमाउन्ट, अनि TX amount भनेको चाहिँ ट्याक्स अमाउन्ट, अनि PSC भनेको चाहिँ प्रडक्ट सर्भिस चार्ज अनि प्रडक्ट डेलिभरी चार्ज, अनि यो T amount भनेको चाहिँ जम्मा पैसा, सामानको पैसा, कर, सर्भिस चार्ज, डेलिभरी चार्ज भनेको चाहिँ यो T amount भनेको टोटल अमाउन्ट। यो टोटल अमाउन्टमा चाहिँ अमाउन्ट पर्यो, ट्याक्स अमाउन्ट पर्यो, अनि यो जो PSC पर्यो, product service charge, product delivery charge पर्यो है, यसमा चाहिँ टोटल आउँछ। अनि PID भनेको चाहिँ प्रडक्टको आइडी भनेको, प्रडक्टको आइडी भनेको के हो भन्दाखेरि तपाईँले कुनै पनि सामान तपाईँले बेच्दै हुनुहुन्छ, मैले अहिले सफ्टवेयर बेच्दैछु भने हरेकपल्ट बेच्ने बेलामा युनिक आइडी हुनुपर्छ, त्यो चाहिँ मैले जेनेरेट गरेको हुनुपर्छ है, त्यो चाहिँ PID हो। त्यस्तै गरेर SCD भनेको चाहिँ मर्चेन्टको कोड है, यो चाहिँ मर्चेन्टको कोड हो। स्पेसल्ली टेस्टको लागि चाहिँ epay_payment भनेर दिएको हुन्छ है, मर्चेन्ट कोड, यसलाई म नो गर्छु, epay_payment भनेर दिएको हुन्छ। त्यस्तै गरेर SU भनेको चाहिँ सक्सेस रहेको छ, जसमा ग्राहक रिडाइरेक्ट हुन्छ सफल भुक्तानी पछाडि। FU भनेको चाहिँ फेलियर रहेको छ है। एकपटक म तपाईँलाई फेरि भन्छु, AMT भनेको सामानको पैसा, TXAMT भनेको ट्याक्स अमाउन्ट, अनि PSC भनेको service charge, product service charge, PDC भनेको प्रडक्ट डेलिभरी चार्ज, अनि यो T amount भनेको छ ट्याक्स अमाउन्ट, यसमा चाहिँ यो amount, tax amount, service charge, delivery charge जोडिन्छ। त्यो पछि चाहिँ PID भनेको युनिक हुन्छ, तपाईँको आफ्नो प्रडक्ट आइडी हो। अनि SCD भनेको चाहिँ यो मर्चेन्टको कोड हो। अनि त्यस्तै गरेर SU भनेको सक्सेस URL, FU भनेको फेलियर URL, यो चाहिँ हामीले बनाउनुपर्छ, म तपाईँलाई सिकाउँछु। अनि यहाँ चाहिँ प्यारामिटर तपाईँले सबै कुराहरू राख्नुपर्ने हुन्छ, छैन भने चाहिँ 0 राख्नुपर्ने हुन्छ। र स्पेसल्ली तपाईँ चाहिँ अब यो वेबसाइटमा जान पनि सक्नुहुन्छ है। म चाहिँ यहाँ तपाईँलाई developers.esewa.com.np यो वेबसाइटमा तपाईँ जानुहोस् र यहाँ गेट स्टार्टेडमा म क्लिक गर्छु र म यो इपेमा थिच्छु। इपेमा थिच्ने बित्तिकै यहाँ तपाईँलाई यो म्यापहरू पनि दिएको छ कसरी काम हुन्छ भनेर। र जेनरली हामीले यो हुन्छ नि यो epay_main, epay/main रहेको छ है, यो URI भनेको चाहिँ यहाँ चाहिँ हामीले पठाउनुपर्छ है। यसलाई चाहिँ म कपी गर्छु है त, यो बडीमा म कपी गर्छु, यो बडीलाई कपी गर्छु, बडीलाई चाहिँ गर्दिनँ, म फर्मलाई कपी गर्छु है, फर्मलाई कपी गर्छु। यो फर्ममा एउटा बटन मात्र छ, यसलाई चाहिँ म यहाँ लगेर पेस्ट गरिदिन्छु। यो हाम्रो जुन बटन छ यसलाई चाहिँ मैले हटाइदिन्छु है, यसलाई हुन त तल राखौँ अहिले, तल राखेर यो बटनको ठ्याक्क माथि गएर मैले यो फर्मलाई चाहिँ राखिदिन्छु है, फर्मलाई राखेको छु। अब यो बटनलाई चाहिँ यो बटन नै गरौँ है, यो बटनलाई यो मैले गर्न सक्छु, इनपुट यसलाई चाहिँ क्लास is equal to यो दिन सक्छु, CLASS class is equal to यो मैले दिन सकेँ, बटन प्राइमेरी यो दिन सकेँ। अब पे विथ इसेवा भनेर पनि गरौँ, पे विथ इसेवा। यति गरिसके पछाडि केही चेन्ज चाहिँ आउँदैन है। यति गरेँ मैले, यसलाई सेभ गरेँ, यसलाई कट गरेँ, ठिक छ, ओके छ। र यसलाई सेभ गरेँ। सेभ गर्ने बित्तिकै एकचोटि हेरौँ है हाम्रो आउटपुटमा केही कमी कमजोरी आएको छ कि छैन त। Let's see, eSewa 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 र इसेवा गर्दाखेरि चाहिँ सेम आएको छ, केही पनि फरक आएको छैन। र अब चाहिँ स्पेसल्ली हामी एउटा छुट्टै setting.php बनाऊँ है। setting.php यहाँ चाहिँ हामीले सब सेटिङ राखौँ, setting setting.php, setting.php बनाएँ। यहाँ चाहिँ मैले के राख्छु त भन्दाखेरि हामीलाई अहिले चाहिएको चाहिँ के के छ है। हामीलाई अहिले जेनरली चाहिएको चाहिँ एउटा चाहिँ यो युआरएल चाहिएको छ हामीलाई, यो जुन युआरएल छ यो युआरएल चाहिएको छ uat.esewa.com.np/epay main है। अब यसलाई चाहिँ मैले चाहिँ स्ल्यास के भन्छु त भन्दाखेरि epay URL, epay URL, epay underscore URL भनौँ। र यति गर्ने बित्तिकै मैले यो दिन्छु। र पिएचपी भइसके पछाडि हामीले पिएचपीको फर्म्याट चाहिँ लेख्नु पर्यो, पिएचपी। र यो पछि चाहिँ मैले यहाँ पिएचपीलाई क्लोज गरेँ र क्लोज गरिसके पछाडि इपेको युआरएल भनेर मैले यो युआरएल चाहिँ दिएको छु। यसलाई चाहिँ म कट गरेर फेरि यहाँ चाहिँ युआरएल दिन्छु र यो इपेको युआरएल चाहिँ मैले दिएको छु है। अब यो इपेको युआरएल दिइसके पछाडि हामीले चाहिँ यहाँ चाहिँ के गर्न सक्यौँ त भन्दाखेरि यो युआरएल यहाँ लेख्न परेन यसरी है। यो युआरएल लेख्न नपरिसके पछाडि मैले चाहिँ यहाँ चाहिँ पिएचपीको कोड दिन सक्छु। अब यहाँ चाहिँ पिएचपी भनेर लेख्न सक्छु, क्वेसन मार्क पिएचपी। अनि त्यो पछि चाहिँ यहीँ बन्द गर्न सक्छु पिएचपीलाई। यो चाहिँ फाइदा रहेको छ पिएचपीको। अब मैले यहाँ इसिएचओ इको डलर हाम्रो के छ, डलर इपे युआरएल है, डलर इपे युआरएल यो गर्छु, डलर इपे युआरएल भनिसके पछाडि अब हेर्ने बेलामा है यहाँ चाहिँ इपे युआरएल। अब हामीले चाहिँ यहाँ चाहिँ पिएचपीमा एउटा कुरा इन्क्लुड गराउनु पर्यो। यहाँ चाहिँ मैले क्वेसन मार्क गर्छु, फेरि यहाँ पिएचपी नै लेख्छु, पिएचपी, त्यो पछि यहाँ पिएचपीलाई बन्द गर्छु। बन्द गरिसके पछाडि INCLU include setting.php, SETTING setting.php। यति गरिसकेपछि मैले यो सेटिङको कुराहरूलाई हेर्न पाउँछु। सेभ गरेँ, यसलाई पनि सेभ गरेँ। सेभ गरिसके पछाडि let's see, हामीले एउटा इपेको युआरएल राखेका छौँ। अरू चाहिँ हामीले प्रडक्टको आइडी पनि राखौँ है, पिआइडी भनेको युनिक हुन्छ। र अहिले प्रडक्ट आइडी चाहिँ मैले ठुलो राख्छु, टिएचयुएलओ ठुलो, टिएचयुएलओ ठुलो, टिइसिएच टेक भनेर राखेँ है, ठुलो टेक भनेर राखेँ प्रडक्टको आइडी मात्र। ठुलो टेक नम्बर पनि लेख्नुपर्ने हुन्छ, 02 नम्बर नलेख्दा पनि हुन्छ है, तपाईँले युनिक चाहिँ राख्नु पर्यो। र ठुलो टेक 021 भनेर राखेँ मैले। र यो पछि चाहिँ हामीलाई अरू के के चाहिन्छ, पिआइडीमा नै सेम गरौँ है। यो हामीले जुन तरिकाले यहाँ गरेका छौँ नि, ठुलो आइएमएस हामी कहाँ छौँ भन्दाखेरि चाहिँ ठुलो आइएमएस हामी यो इको गरेका छौँ। यस्तै तरिकाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हुन्छ नि 100 भएको छ, 100 भनेको टोटल अमाउन्ट है, टोटल अमाउन्ट 100। कसरी 100 भयो त भन्दाखेरि अमाउन्ट भनेको 90 छ है, अनि त्यस्तै गरेर ट्याक्स अमाउन्ट भनेको 5 छ, 90 प्लस 5 कति भयो 95 भयो, 95 प्लस 2 कति भयो, सर्भिस चार्ज 2 रहेछ, डेलिभरी चार्ज 3 रहेछ, 2 3 5, 5 5 10, 10 र 90 100, अनि यो 100 छ बराबर भयो, बल्ल मिल्यो। यहाँ चाहिँ मैले एउटा कुरा तलमाथि गरेँ भने पनि हुँदैन है। र अब मैले यसलाई सेभ गरेँ, सेभ गरेर चाहिँ अब यो हुन्छ नि यो प्रडक्ट आइडीलाई मात्र चेन्ज गरौँ है त। पिआइडी भन्ने कता छ, पिआइडी हो, यो पिआइडी भन्ने छ, यसलाई चाहिँ मैले मेरो राख्छु है। यो चाहिँ प्रडक्ट आइडी हो, यो चाहिँ चाहिँदैन हामीलाई। यसमा चाहिँ मैले डलर इको हाम्रो प्रडक्ट आइडीमा डलर पिआइडी छ भनिसके पछाडि मैले चाहिँ यसमा चाहिँ डलर पिआइडी भनेर राख्छु। सेभ गरेँ, सेभ गरिसके पछाडि आउटपुट हेरौँ। आउटपुट हेर्ने बेलामा चाहिँ इन्टर गरेँ, इन्टर गर्ने बित्तिकै पे विथ इसेवा गरेँ। यति बेलामा चाहिँ के भनेको छ, you don't have permission to access this object भनेर भनेको छ है। युआरएल चाहिँ खुलेको छैन, settings.php भित्र HTTPS नै रहेको छ है। Let's see, यहाँ अझै पनि खुलेको छैन। Let's see के भएको छ। यहाँ चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है कहिलेकाहीँ चाहिँ हामीले। यो गरौँ है त के हुन्छ। Let's see है। लोकल होस्ट यहाँ ए इरर पनि देखाएको छ है। Setting.php fail to open, no such file or directory, index.php line number 2। ल लाइन नम्बर 2 हेरौँ त। setting.php SEO, यहाँ स्पेलिङ रङ भएछ है हाम्रो, SETTING, यसलाई रिनेम नै गरौँ है, रिनेम SETTING setting, ठिक छ। अब चाहिँ ठिक छ जस्तो लाग्छ है मलाई। सेटिङ सेभ गरेँ। अब हेरौँ आउटपुट, किनकि इरर गरेर गऱ्यो भने चाहिँ मजा आउँछ क्या। र पर्चेज पे विथ ई सेवामा म थिच्छु, थिच्ने बित्तिकै के हुन्छ, ई सेवामा युआरएल रिडाइरेक्ट भइसकेको छ। प्रोडक्ट अमाउन्ट भनेको चाहिँ 90 दिएको छ, अनि ट्याक्स अमाउन्ट भनेको 5 दिएको छ, र यो 2 दिएको छ, 3 दिएको छ है। यसरी चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यो युएटी भनेर खुलेको छ है, यो ई सेवा होइन, यो युएटी भनेको टेस्टिङको लागि मात्र हो। र केही युजर नेम र पासवर्ड पनि छ। म यहाँ मलाई चाहिँ स्पेसल्ली अनिसजीले युजर नेम पठाउनु भएको छ ई सेवाको एपिआई टिमबाट। र तपाईँले पनि यो चेन्ज हुनसक्छ है। म तपाईँलाई यहाँ युजर आइडी र पासवर्ड चाहिँ यहाँ लेख्छु। यसमा पैसा पनि धेरै छ जेनरली, तर यो पैसाको काम चाहिँ छैन फेरि। 9806668 रहेको छ, चारवटा 04, चारवटा 04 यो रहेको छ। र पासवर्ड चाहिँ यो चाहिँ आइडी हो है, तपाईँले याद गर्नुहोला, तर परिवर्तन हुन सक्छ है पछि तपाईँले काम गर्ने बेलामा। र पासवर्ड चाहिँ test@123 है, TEST test@123। यसलाई म कपी गर्छु, कपी गरिसके पछाडि तल लगेर पेस्ट गर्छु, अनि TEST test@123 है। लगइन गरेँ। लगइन गर्ने बित्तिकै यहाँ चाहिँ सोधेको छ, कन्टिन्यू पेमेन्ट गरेँ, कन्फर्म गरेँ। कन्फर्म गर्ने बेलामा अहिले त हामीले यो युआरएल दिनुपर्छ है, सक्सेस युआरएल, अनि बल्ल हामीलाई थाहा हुन्छ। अहिले जेनरली हाम्रो भएको छ, क्यान्सल गरेँ मैले यसलाई। म चाहिँ लोकल होस्ट स्ल्यास ई सेवामा नै जान्छु, ई सेवा। र यति काम चाहिँ भएको छ हाम्रो। अब let's see है। अब हामीले दुईवटा काम गर्नु पर्यो, एउटा चाहिँ सक्सेस भनेर बनाउनु पर्यो, अर्को चाहिँ फेलियर भनेर बनाउनु पर्यो है। म चाहिँ सक्सेस डट एउटा चाहिँ पिएचपी भनेर बनाउँछु है, SUCCESS success.php भनेर मैले बनाएँ। अनि त्यस्तै गरेर FAILED fail.php भनेर बनाएँ। यो त तपाईँले बनाउनु नै पर्ने हुन्छ। र फेल्डमा चाहिँ म के गर्छु त भन्दाखेरि क्वेसन मार्क दिएर पिएचपीमै लेखौँ है, पिएचपीमै। र यहाँ चाहिँ मैले के भन्छु त भन्दाखेरि इको गर्छु, ECECHO eco, यहाँ चाहिँ H1 भित्र, H1 heading 1 भित्र payment failed, PAYMENT payment FAILED failed है, पेमेन्ट फेल्ड भनेर भन्छु। त्यो पछि चाहिँ ब्याक टु होम पेज भनेर एउटा ए पनि दिन्छु, AAHREF है। ए ट्याग डाइरेक्ट दिन मिल्छ कि मिल्दैन, लिङ्क भनेको HREF HTTPS BRP, एउटा वेबसाइट बनाऊ है, brp.com.np/esewa भनेर बनाऊ है, किनकि हामीले यसलाई चाहिँ उता चेक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले go to HOME home page गर्छु है त। र ए ट्याग हामीले राखेका छौँ, AHREF is equal to, अनि यहाँ चाहिँ ठिक छ, ओके छ, पेमेन्ट फेल भनेर इको गरेको छ। अब यसलाई चाहिँ मैले तल राख्न पनि मिल्यो, जेनरली यहाँभन्दा तल राख्न पनि मिल्यो र ठिक छ। ल अब चाहिँ मैले यसलाई क्लोज गरेँ, फेल्डको काम हाम्रो सकिएको छ। सक्सेसमा चाहिँ मैले के गर्छु त, इकोमा पेमेन्ट सक्सेस लेख्छु है, पेमेन्ट सक्सेस SUCCESS success भनेर लेख्छु। र सेटिङ.php मा हामीले अब केही अहिले चाहिँ रिसेन्टली केही गर्नु पर्दैन। अब हामी सक्सेस पेज भनेको चाहिँ यो HTTP हुनैपर्छ है। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है, मैले कसरी जानेको भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ जुन चाहिँ यिनीहरूले दिएको छ होला, तलपट्टि दिएको छ होला, यो सक्सेस भनेको चाहिँ a redirect URL of merchant application where customer will be redirect after successful transaction भनेर भनेको छ। फर यहाँ चाहिँ फर सक्सेसफुल ट्रान्जेक्सन यो चाहिँ यस्तो हुन्छ भनेर भनेको छ। ठिक छ, म तपाईँलाई यो बुझाउँछु है। सबभन्दा पहिला चाहिँ यो जुन हाम्रो युआरएल छ, यो युआरएल चाहिँ राइट हुनु पर्यो, HTTP सुरु भएको हुनुपर्छ जस्तो मलाई लाग्छ है। यसलाई अपलोड गरौँ है। अब चाहिँ सर्भरमा अपलोड गरौँ र म चाहिँ स्पेसल्ली गिटहबमा पनि अपलोड गर्छु यसलाई। यहाँ तपाईँ गएर चाहिँ github.com/itsmebrp, github.com/itsmebrp र यो साइटमा गएर चाहिँ तपाईँले यसलाई अझै कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। म यो इसेवा फ्लटर चाहिँ होइन, इसेवा वेब भन्ने छ, त्यसमा लगेर राखिदिन्छु। यसमा चाहिँ लेटेस्ट कोड नै हुन्छ है। हाम्रो इसेवा वेब भन्ने छ, इसेवा वेबमा चाहिँ म चाहिँ यहाँ लगेर चाहिँ राखिदिन्छु है। ठिक छ। अब चाहिँ हामी के गर्ने त, अब हामीले यसलाई अपलोड गर्ने है। म सी प्यानलमा जान्छु। सबभन्दा पहिला मेरो जुन सी प्यानल रहेको छ, वेबसाइटको चाहिँ यो फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गइसके पछाडि म यहाँ चाहिँ एउटा ई सेवा भन्ने फोल्डर छैन, यहाँ एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। ई सेवा भन्ने फोल्डर बनाउँछु र फोल्डर बनाइसके पछाडि ई सेवा भन्ने फोल्डर रेडी भएको छ, यो भित्र जान्छु र यहाँ चाहिँ मैले अपलोड गर्छु। अपलोड गर्ने बेलामा चाहिँ यहाँबाट मैले यो जुन ई सेवा छ यो चारवटा कुरालाई अपलोड गर्नुपर्ने हुन्छ है। एउटा fail.php, अनि अर्को चाहिँ index.php, त्यस्तै गरेर अर्को रहेको छ setting.php, अनि त्यस्तै गरेर अर्को रहेको छ success.php, अनि अर्को रहेको छ फोटो। यो कुरा अपलोड गर्नु पर्यो, सब हरियो आउनुपर्छ। र यसलाई चाहिँ मैले ब्याक गरेँ। ब्याक गर्ने बित्तिकै हाम्रोमा आएको छ। अब चाहिँ मैले मेरो वेबसाइटमा गएर brp.com.np/esewa भनेर हाने भने पनि ई सेवा हाने भने के आउँछ त, यो आउँछ है, ई सेवा भनेर आएको छ। तपाईँले यहाँ पर्चेज विथमा गर्नुभयो भने ई सेवा अटोमेटिक खुल्छ है। र अहिले चाहिँ हामीले अब चाहिँ अलिकति बुद्धि पुर्याउँछौँ, यो setting.php मा जान्छौँ है। setting.php मा म गएँ र गइसके पछाडि यसलाई एडिटमा क्लिक गर्छु र अहिले चाहिँ हामीले दुईवटा कुरा राखेका छौँ। अब चाहिँ मैले सक्सेस युआरएल भनेर राख्छु, SUCCESS success URL भनेर राखेँ। सक्सेस युआरएल भनेको चाहिँ BRP होइन, यो HTTPS नै हान्नु पऱ्यो है, HTTPS। यसलाई होप तपाईँले बुझ्नु भएको छ है। अझै ठुलो गरिदिन्छु म चाहिँ, तपाईँले बुझ्नुहुन्छ भनेर। Let's see, यो धेरै ठुलो भयो फेरि, ठिक छ। अब चाहिँ यहाँ चाहिँ यतिको ठिक छ है। अब चाहिँ म यहाँ सबभन्दा पहिला चाहिँ सक्सेस युआरएल https://brp.com.np/success.php यो चाहिँ रहेको छ है सक्सेस युआरएल चाहिँ। अब फेलियर युआरएल के गर्ने त, फेलियर युआरएलको लागि तपाईँले जेनरली दिन सक्नुहुन्छ success.php ठिक छ, ओके छ है, मेरो विचारमा ठिक छ, एकदम राइट जस्तो मलाई लाग्छ। र त्यस्तै गरेर चाहिँ सक्सेस युआरएल पछि चाहिँ अब फेलियर युआरएल दिउँ। सक्सेस युआरएलमा चाहिँ तपाईँले यहाँ चाहिँ क्वेसन मार्क है, क्वेसन मार्क साथमा चाहिँ SU Q is equal to SU success भनेर तपाईँले दिनुपर्ने हुन्छ। त्यस्तै गरेर फेल्ड युआरएल, फेलियर युआरएल जस्तै मैले FAILED failed URL गर्छु। फेल्ड युआरएलमा चाहिँ सक्सेस होइन, FAILED failed होला है मेरो विचारमा, FAILED failed रहेको छ। failed.php SU भनेको सक्सेस, अनि त्यो सँगसँगै FU भनेको चाहिँ फेल्ड है। र अब चाहिँ मैले यसलाई सेभ गर्छु। सेभ गरिसके पछाडि मैले सक्सेस युआरएल र फेल्ड युआरएललाई राख्नुपर्ने हुन्छ। म यो index.php मा जान्छु। index.php हामीलाई चाहिँ अहिले चाहिने हो। एडिट गरेँ, एडिट गरेँ, एडिट गरिसके पछाडि अब यहाँ चाहिँ म चाहिँ सक्सेस युआरएल जुन छ यसलाई हटाइदिएँ है। यसको सट्टामा चाहिँ मैले त्यो राख्छु, यसको सट्टामा चाहिँ मैले यसलाई नै राख्छु सक्सेस युआरएल। यो जुन PHP को कोड छ, PHP को कोडलाई मजाले राख्छु। यहाँबाट चाहिँ हामी कहाँ पुगेका थियौँ है, हो यो युआरएल नै हो है। PHP value भनेको यो भइहाल्यो, अनि टाइप हिडन भयो, SU success URL. तर हाम्रो के छ नाम चाहिँ हेर्नुपर्छ, तर यो सँगसँगै यसलाई पनि हटाइदिइहालौँ है यही बेलामा। PHP। अब यहाँ चाहिँ सक्सेस युआरएल र फेलियर युआरएलको लिङ्क चाहिँ मैले कपी र पेस्ट गर्नु पर्यो। र यहाँ चाहिँ मैले एउटा युआरएल, त्यस्तै गरेर यहाँ चाहिँ मैले अर्को युआरएल, let's see अर्को युआरएल सेभ गरेँ। यसलाई सेभ गर्ने बित्तिकै पर्चेज विथ 10,000 ठिक छ, ओके छ है। अब चाहिँ हाम्रो सब कुरा ओके छ मलाई जस्तो मलाई लाग्छ। अब एकचोटि पेमेन्ट गरेर हेरौँ है त। पेमेन्ट गर्ने बेलामा प्रडक्ट आइडी चाहिँ अब फरक हुनु पर्यो। अब यो 021 छ, मैले अहिले 022 बनाउँछु। तपाईँले प्रडक्ट आइडी डाटाबेसमा सेभ गरेर पनि राख्न सक्नुहुन्छ अथवा एउटा ऱ्यान्डम नम्बर जेनेरेट गर्न सक्नुहुन्छ। यो पुरै तपाईँको लोजिकमा भर पर्छ है, तपाईँको कस्तो खालको प्रडक्ट बनाउँदै हुनुहुन्छ यो चाहिँ तपाईँले परिवर्तन गर्नु पर्यो। र अब चाहिँ म वेबसाइटमा जान्छु। सबभन्दा पहिला let's see यसलाई रिलोड गरिहालौँ। रिलोड गरिसके पछाडि पे विथ ई सेवामा थिच्छु। त्यो पछि हाम्रो युजर नेम यहाँ रहेको छ, युजर आइडी हान्छु, पासवर्ड भनेको TEST test@123 भनेर हान्छु, लगइन गर्छु। लगइन गर्ने बेलामा अब कन्टिन्यू पेमेन्ट गरेँ, कन्फर्म गरेँ। कन्फर्म गर्ने बित्तिकै अहिले के भएको छ है, 404, यो भनेको brp.com.np success.php चाहिँ not found भनेर भनेको छ। ओ हामीले एउटा कुरा बिर्सियो, के बिर्सियो भन्दाखेरि चाहिँ यहाँ setting.php मा /esewa हो है, /EESEWA eSewa बिर्सियो, यहाँ पनि इसेवा बिर्सियो, /इसेवा बिर्सियो, एउटा सानो कुरा बिर्सियो भने इसेवा बिर्सियो है। यहाँ सेवा मात्र भएछ, इसेवा इसेवा हैन। र यति गरिसके पछाडि सेभ गरेँ, सेभ गरिसके पछाडि यो चाहिँ ओके भयो है। Let's see, अब हेरौँ है त। अब चाहिँ अहिले यो त हुँदैन, फेरि गर्नु पर्यो हामीले। इन्टर गरेँ मैले, इन्टर गरिसके पछाडि म फेरि एकपटक प्रोडक्ट कोडलाई चेन्ज गर्छु। यो चाहिँ तपाईँले चेन्ज गर्नै पर्छ। यो 22 छ, 23, एकचोटि युज गरेको अर्कोचोटि युज गर्न पाइँदैन यो चाहिँ। Let's see, अब यसलाई चाहिँ म फेरि रिलोड गर्छु एकपटक। पे विथ इसेवा गरेँ, पे विथ इसेवा गर्ने बेलामा चाहिँ यो नम्बर चाहिँ यहाँ लगेर हान्छु मैले, अनि पासवर्ड भनेको TEST test@123 रहेको छ र यसलाई लगइनमा थिच्छु। लगइनमा थिच्ने बेलामा चाहिँ कन्टिन्यू पेमेन्ट गर्छु, कन्फर्म गर्छु र डुप्लिकेट ट्रान्जेक्सन रिक्वेस्ट भनेको छ। यो नम्बर चाहिँ फेरि युज भएको छ है, यो नम्बर चाहिँ अलरेडी युज भइसकेको छ। यो हामीले हाम्रो योभन्दा पहिलाको पालि युज भयो होला मेरो विचारमा चाहिँ। merchant.com.np/ यो फेल्ड भनेको यसमै गएको छ है। अहिले पनि हाम्रो अझै के भएको छ भन्दाखेरि एउटा कुरा चाहिँ मैले देखेको चाहिँ यहाँ चाहिँ हाम्रो यो जुन युआरएल छ नि सबै सेभ चाहिँ भएको छैन। यसलाई मैले सेभ गरेँ, यो चाहिँ सेभ भएको छ, फेल्डमा पनि सेभ भएको छ, इन्डेक्स सेभ भएको छ, फेल्ड युआरएलमै गरेको छु मैले है, सक्सेस युआरएल फेल्ड युआरएल नै गरेको छु। अनि त्यस्तै गरेर अरू त हामीले केही युजै गरेको छैन है, सेटिङ युज भएको छ, ठिक छ। एकचोटि फेरि गरौँ है त। लोकल होस्ट त होइन, brp.com.np/esewa है, हामीले लोकल होस्ट युज गर्न पनि सक्छौँ है। पे विथ इसेवा गरेँ, पे विथ इसेवा गरिसके पछाडि सबभन्दा पहिला नम्बर हान्छु म। नम्बर हानिसके पछाडि अब TEST test@123 भनेर हान्छु र यति गर्ने बित्तिकै यहाँ कन्टिन्यू पेमेन्टमा म थिच्छु, कन्फर्म गर्छु। कन्फर्म गर्ने बेलामा पेमेन्ट सक्सेस भनेर आएको छ। अहिले चाहिँ हाम्रो पेमेन्ट सक्सेस भनेर आएको छ, तर यो सँगसँगै हामीलाई यहाँ युआरएलमा तपाईँले हेर्ने हो भने तिनवटा कुरा दिएको छ है। एउटा चाहिँ ओआइडी भनेको अर्डर आइडी, अर्डर आइडी भनेको हाम्रो प्रोडक्टको आइडी हो है। यहाँको अर्डर आइडी भनेको हाम्रो प्रोडक्टको आइडी हो। अब मैले यो यहाँ डकमा पनि लेखेको छु है, यो एचटिएमएलको एक्जाम्पल देखेको छु। एउटा ओआइडी आउँछ, ओआइडी भनेको पेमेन्ट रिक्वेस्ट पठाउँदा भएको आइडी, पिआइडी है, प्रडक्ट आइडी हो तपाईँको। कहिलेकाहीँ फ्रड ट्रान्जेक्सन डिटेक्ट गर्नको लागि पनि तपाईँले यसलाई युज गर्नुपर्ने हुन्छ। म तपाईँलाई अब फ्रड ट्रान्जेक्सन कसरी डिटेक्ट गर्ने भनेर त्यो पनि भन्छु। अनि अमाउन्टमा चाहिँ जम्मा दिनुपर्ने पैसा है, यो चाहिँ बुझाएको पैसा, उसले बुझाएको पैसा हो है यो भनेको चाहिँ है। अनि त्यो पछि चाहिँ अर्को के रहेको छ भन्दाखेरि टोटल पेमेन्ट अमाउन्ट भनेर ओआइडी, यहीँ नै जाउँ। अनि यो रिफरेन्स आइडी भनेको चाहिँ इसेवाले दिएको नयाँ कोड हो। यो इसेवाले चाहिँ रिफरेन्स कोड दिन्छ, पैसा चाहिँ यो इसेवा फेकेको हुन्छ, अनि ओआइडी चाहिँ यो फ्याँकेको हुन्छ है। अब यसलाई चाहिँ हामीले स्मार्टली प्रयोग गर्नुपर्छ। र अब चाहिँ हामीले के गरौँ त भन्दाखेरि कसरी हुन्छ यो इसेवाको यो जुन पेमेन्ट नै छ, यहाँ चाहिँ तपाईँलाई के भनेको छ, अहिले हाम्रो सक्सेस भयो, यदि भइसकेपछि हाम्रो खातामा पैसा चाहिँ आउँछ। यो युएटीलाई हटायो भने है, यहाँबाट मैले यो युएटीलाई हटाएँ भने पैसा चाहिँ हाम्रो खातामै आउँछ, रियल सर्भरमै हुन्छ। तर यो युएटीलाई हटाइसके पछाडि तपाईँले मर्चेन्टको कोड हान्नुपर्छ है। अब म यहाँ सजिलो बनाइदिन्छु, MERCHANT merchant underscore COD code है। अहिले चाहिँ हाम्रो यो मर्चेन्ट कोड भनेको चाहिँ के रहेको छ भन्दाखेरि मर्चेन्ट कोड भनेको चाहिँ हाम्रो यो इपे अन्डरस्कोर पेमेन्ट रहेको छ। यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ मर्चेन्ट कोडलाई यो हान्नु पर्यो है। मर्चेन्ट कोडमा चाहिँ तपाईँले इपे अन्डरस्कोर पेमेन्ट राख्नु पर्यो। यसलाई चाहिँ म कपी गरेर उता हाम्रो सर्भरमा नै लगेर राख्छु है। अहिलेको लागि सर्भरमा लगेर राख्छु, हाम्रो सर्भरमा setting.php, किनकि यहाँ अझ धेरै भएको छ। र इपे अन्डरस्कोर पेमेन्ट हाम्रो code control C copy अनि control V paste, I hope भयो है, भयो, ठिक छ। मर्चेन्ट कोड र यहाँ पनि मर्चेन्ट कोडलाई चाहिँ हामीले index.php मा युज गर्न सक्छौँ है। यो गरिसक्यो भने तपाईँले एउटा फाइल परिवर्तन गर्दै हुन्छ कि पछि अरू फाइल परिवर्तन गर्नु पर्दैन। यसलाई चाहिँ म मर्चेन्ट कोडमा पनि युज गर्छु। मर्चेन्ट कोड भनेको चाहिँ यो इपे अन्डरस्कोर पेमेन्ट रहेको छ। यसलाई चाहिँ म यहाँ यो जुन मर्चेन्ट कोड छ यसलाई चाहिँ कपी गर्छु। कपी गरिसके पछाडि यो जुन फेल्ड युआरएल त होइन, इपे मर्चेन्ट कोड हो र यसलाई सेभ गर्छु। सेभ गर्ने बित्तिकै हाम्रो मर्चेन्ट कोड पनि डिफल्ट है, फर मैले for default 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 TESTING testing server भनेर दिन्छु है त। र अथवा यसलाई पनि चेन्ज डिस भनेर दिउँ, चेन्ज फर चेन्ज डिस भनेर दिउँ न होइन, CHANG change INF info from here है। तपाईँले यहाँ पैसा दिन सक्नुहुन्छ, धेरै कुरा दिन सक्नुहुन्छ है। अब चाहिँ हाम्रो चाहिँ लगभग लगभग काम भ्याइएको छ। अब म तपाईँलाई कसरी यहाँ चाहिँ के भयो भन्दाखेरि तिनवटा कुरा हामीलाई आयो नि, यहाँ तपाईँले देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेस भनेर तिनवटा कुरा आएको छ नि। एउटा चाहिँ ओआइडी आएको छ, अर्को चाहिँ अमाउन्ट आएको छ, अर्को चाहिँ रिफरेन्स आइडी आएको छ है। यो तिनवटालाई प्रिन्ट गरौँ है त। सबभन्दा पहिला चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ म success.php मा नै जान्छु। हाम्रो success.php कहाँ रहेको छ, यहाँ रहेको छ। यसलाई एडिट गर्छु। एडिट गरिसके पछाडि एडिटमा गएँ र यहाँ चाहिँ मैले तिनवटा कुरा आउँछ मलाई है। डलर ECHO eco मैले के गर्छु त भन्दाखेरि सबभन्दा पहिला उस गरौँ न है। हामीलाई तिनवटा कुरा आएको हुन्छ। Dollar PID, PID is equal to dollar underscore get गर्नुपर्ने हुन्छ। गेट तपाईँले चाहिँ पिआइडी गर्नुभयो भने पिआइडी पाउनुहुन्छ होला। यहाँ युआरएल नै हेरेर थाहा हुन्छ। यहाँ तिनवटा कुरा छ क्या। यो तपाईँको जुन आइडी हो कि के आएको, ओआइडी रहेछ है, OID, order ID, ओआइडीलाई चाहिँ तपाईँले यहाँ लगेर राख्नु पर्यो। यो ओआइडीलाई चाहिँ यहाँ लगेर राख्नु पर्यो। भनिसकेपछि पिआइडी होइन ओआइडी नै गरौँ यसलाई है। ओआइडीमा ओआइडीको भ्यालु आएर बस्यो। अब यस्तै गरेर ओआइडीमा ओआइडीको भ्यालु आएर बसिसके पछाडि म तल गएँ। तल गइसके पछाडि मलाई तिनवटा चाहिएको छ है। एउटा ओआइडी आउँछ, अनि त्यस्तै गरेर अर्को चाहिँ यो जस्ताको तस्तै हान्नुपर्छ है तपाईँले। अनि अमाउन्ट आउँछ एएमटी रहेछ, अनि reference ID amount dollar amount गरौँ है। Dollar amount is equal to dollar underscore get AMT गरौँ, एएमटी। अनि त्यो पछि चाहिँ रिफरेन्स आइडी अनि डलर हेरौँ है, कुनै यसमा क्यापिटल छ जस्तो लाग्छ मलाई है। यो आरइएफ आइडीको आई चाहिँ क्यापिटल छ है, यो मिस्टेक गर्नु भने हुँदैन फेरि। रिफरेन्स आइडी आरइएफ गरौँ यसलाई, आरइएफ। र अब चाहिँ मैले इको पनि गर्न सक्छु, ECHO echo dollar POID product ID अथवा अर्डर आइडी हो क्यारे, यो पीलाई हटाइदिउँ है सजिलो। यसलाई चाहिँ म ओआइडी गरेँ। ओआइडी गरिसके पछाडि चाहिँ ओआइडी इको हुन्छ, एउटा बिआर पनि दिउँ है। अनि त्यो पछि डट दिएर तपाईँले यसरी यहाँ बिआर पनि दिन सक्नुहुन्छ, ब्रेक गर्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। र यस्तै गरेर मैले एउटालाई कपी गरेको छु, एउटालाई कपी गरिसके पछाडि तल लगेर दुईवटा तिनवटा पेस्ट गरेको छु। अब मलाई एएमटी पनि चाहियो, एउटा एएमटी अनि अर्को रिफरेन्स चाहियो है, रिफरेन्स चाहियो। सेभ गर्छु। सेभ गरिसके पछाडि अब मैले यही युआरएलमा रिलोड गरेँ भने चाहिँ फेरि यो आएको छ है, पेमेन्ट सक्सेस ठुलो टेक 023 भनेर भनेको छ। अझै यसलाई राम्रो बनाउनको लागि चाहिँ यहाँ चाहिँ मैले ECHO eco BR गर्न सक्छु है। बिआर गरेँ। अब चाहिँ यहाँ चाहिँ मैले इकोमा चाहिँ के भनौँ, OID, ORDER order ID, order ID भनेको चाहिँ यो दिएको छ। त्यस्तै गरेर मैले चाहिँ यहाँ अर्डर आइडी भनिसकेपछि यहाँ डट दिनुपर्छ है, तपाईँले फेरि यहाँ डट दिनु पर्यो। त्यस्तै गरेर चाहिँ यो भनेको चाहिँ अमाउन्ट, OOAMOUNT amount, amount भनेको चाहिँ यहाँ दिनु पर्यो। अनि त्यस्तै गरेर रिफरेन्स है, रिफरेन्स भनेको चाहिँ मैले यहाँ चाहिँ रिफरेन्स भनेर दिन्छु। त्यस्तै गरेर यहाँ पनि डट दिनु पर्यो, डट दिनु पर्यो है। ओआइडी डट पछि चाहिँ काम गर्छ है, यो डट त यहाँ दिएर त कहाँ काम गर्छ, ठिक छ, ठिक छ, ओके। अमाउन्ट यहाँ पनि एउटा स्पेस दिउँ, ओआइडी भएको छ, अमाउन्ट भएको छ, यहाँ चाहिँ एउटा डट चाहियो है। ओआइडी भनिसके पछाडि यहाँ हाम्रो ओ यहाँ होइन स्पेस डट यहाँ चाहियो, ठिक छ। यसमा पनि अब हाम्रो अमाउन्ट आयो। अब यसमा रिफरेन्समा पनि रिफरेन्स भनेर भन्छु है म, REFERENCE reference, रिफरेन्समा चाहिँ मैले डट आरइएफ गर्छु, सेभ गर्छु। अब हेर्नु न यसमा के भयो त भन्दाखेरि पेमेन्ट सक्सेस हुन्छ क्या, जति बेला पनि सक्सेस हुन्छ। यहाँ पनि सक्सेस, यो अहिले यसलाई रिलोड कन्ट्रोल जेड, यसलाई रिलोडै गरौँ है त, रिलोड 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 F5 ले नि काम गर्छ होला। र यो आएको छ हेर्नु न, मैले फेरि रिलोड गरेँ, यो मैले 100को ठाउँमा यहाँ 1000 बनाइदिएँ भने, यो 100को ठाउँमा मैले यहाँ 1000 बनाइदिएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यही नै उस हुन्छ क्या, यहाँ 1000 आइदिन्छ क्या। अनि यहाँ मैले चेन्ज गर्न मिल्यो, हेर्नु न, यो इजीलाई चाहिँ मैले चाहिँ इएफ गरिदिएँ भने पनि यो सक्सेस हुन्छ कि, हेर्नु न है। अब यो त हामीले सक्सेस भनेर त यो सक्सेस भनेर आएको छ, पेमेन्ट सक्सेस भनेर आएको छ, यो त ल्याउनु भएन हामीले।
इको बिआरले ए ट्याग राख्नु पऱ्यो है। हेर्नु न, यस्तो सक्सेस भनेर आइसके पछाडि जसले जे गर्दा नि सक्सेस भयो भने त हाम्रो पेमेन्टको त कामै भएन, हो कि होइन? यसरी त काम भएन। अब यहाँ मैले ओआइडीमा आफैले थपे नि हुनेछ, जे गर्ने हुनेछ, अनि यो पनि छ, पैसाहरू पनि तलमाथि गर्न मिल्छ भनेर यति गर्दाखेरि सक्सेस आयो, हेर्नु न है। यो चाहिँ अलिकति राम्रो वे होइन, सेक्योर वे होइन। हुन त नर्मल मान्छेले त गर्न सक्दैनन्, तर जो पनि अलिकति हुन्छ बुझेका हुन्छन् उनीहरूले चाहिँ यो फ्रड ट्रान्जेक्सन पनि गर्न सक्छन्। विभिन्न तरिका हुन्छ है, एउटा मात्र तरिका हुँदैन। र अब यसको लागि चाहिँ यहाँ पेमेन्ट भेरिफिकेसन भनेर भनेको छ। मैले पनि यहाँ तपाईँको लागि यो पेमेन्ट को लागि फेक पेमेन्टको लागि पेमेन्ट भेरिफिकेसन कसरी गर्ने, जस्तै 1000 पर्ने सामानलाई कसैले 900 मात्र पे गर्यो भने तपाईँले चाहिँ त्यसलाई रोक्न सक्नुहुन्छ बिचैमा है। आफ्नो पे चाहिँ हुन्छ, तपाईँको खातामा चाहिँ पैसा आउँछ, तर खातामा पैसा आइसके पछाडि पनि पेमेन्ट भेरिफिकेसन रिक्वेस्ट, यो ट्रान्जेक्सन भेरिफिकेसन प्रोसेस छ यो ई सेवाको, यसले चाहिँ त्यसलाई फेल्ड गराइदिन्छ है। अब यसको लागि चाहिँ यो जुन युआरएल छ, यो जेनरली यो चाहिँ अफिसियल डकुमेन्टेसनमा पनि दिएको छ, तर यसलाई let's see, यसलाई कपी गर्न त मिलिरहेको छैन, तर यो अफिसियल डकुमेन्टेसनको पिएचपी कोड हेरौँ है त। PHP code, PHP code, PHP code है, let's see, हो यो पिएचपी दिएको छ, तर यहाँको अफिसियल डकुमेन्टेसनमा पनि केही केही कुराहरूको कमी चाहिँ रहेको छ, मैले त्यो चाहिँ फाइन्ड गरेको छु। र स्पेसल्ली अब के गरौँ त भन्दाखेरि म success.php मा लगेर यसलाई सबभन्दा पहिला हाम्रो success.php को त यहाँ लगेर कपी गर्नु पऱ्यो है। यस्तो गरौँ न है, सबैभन्दा पहिला यो सबलाई म कपी गर्छु, कपी गरिसके पछाडि यहाँ चाहिँ लगेर पेस्ट गर्छु है त। अबको पालि चाहिँ म यो जुन हाम्रो छ यसलाई चाहिँ कपी गरेँ है, यसलाई कपी गरेर हामीलाई चाहिँ यहाँ चाहिँ चाहियो है, यहाँ चाहिँ पेस्ट गरेँ है त। अब यहाँ के के छुटेको छ, ओ सरी, मैले यहाँ कहाँ पेस्ट गरेँ, मैले चाहिँ यहाँ भिजुअल स्टुडियो कोडमा पेस्ट गरेँ है, यहाँ तल पेस्ट गरेँ। अब चाहिँ यो युआरएल भनेको चाहिँ भेरिफिकेसन युआरएल भनेर बनाइदिइहालौँ है एउटा। setting.php मा चाहिँ भेरिफिकेसन युआरएल हामीले धेरै यस्तो गरौँ नि त, ठिक छ। हाम्रो यो जुन छ यहीँ नै ठिक छ है, यो कल गरेका छौँ। तपाईँले चाहिँ यहाँ एउटा मिस्टेक भनेको यहाँ कमा दिनु होला है, यहाँ कमा दिनु होला, अनि त्यस्तै गरेर यहाँ चाहिँ सेमिकोलोन दिनु होला। यो दुईवटा, यो एउटा भेरिएबल भयो, यसमा चाहिँ एरे भयो, अनि त्यस्तै गरेर यो छ। अब युआरएलमा चाहिँ हामीले यसलाई चाहिँ म setting.php मा गएर एउटा चाहिँ के भन्छु भन्दाखेरि dollar FAK fake CHECK check URL fraud भनौँ है, fraud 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 CHECK check underscore URL भनेर भन्छु, is equal to अब यहाँ मैले युआरएलको त्यो लोकेसन छ त्यो लोकेसन दिन्छु, किनकि तपाईँले चाहिँ एउटा फाइललाई चेन्ज गरे हुन्छ नि त, पछि त केही गर्नु पर्दैन हो। यो युआरएल हो, यो युआरएललाई तपाईँले यहाँ लगेर राखिदिए हुन्छ, सेटिङ डट सरी यहाँ सेटिङभित्र यहाँभित्र राख्नु पर्यो। सेभ गरेँ। अब यो फ्रड युआरएललाई डाइरेक्ट प्रयोग गर्न सकिन्छ। अब index.php मा त होइन, success.php मा गएर यो युआरएलको ठाउँमा चाहिँ मैले फ्रड चेक युआरएल गरेँ, यो युआरएल चाहिएन। अब मैले चाहिँ यहाँ चाहिँ एउटा काम गर्नु पर्यो, इन्क्लुड गराउनु पर्यो। केलाई इन्क्लुड गराउनु पर्यो त, INCLUDE include setting.php SETTING setting.php लाई इन्क्लुड गराउनु पर्यो। र इन्क्लुड गराइसके पछाडि मैले यहाँ सेभ गर्छु। सेभ गरेर अहिले हेर्ने बेलामा चाहिँ let's see setting.php मा चेक, यसलाई चाहिँ मैले युज अब हेरौँ है। अब चाहिँ हामीसँग let's see सबभन्दा पहिला सक्सेस मात्र बनाऊ है हामीलाई। यो पेमेन्ट सक्सेस भनेर पनि मैले हटाइदिएँ अहिलेको लागि है, पेमेन्ट सक्सेस भनेर पनि हटाइदिएँ। हटाइसके पछाडि चाहिँ अब यो अर्डर आइडी यो पनि चाहिएन है, यो चाहिँ हामीलाई जेनरली चाहिन पनि चाहिन्छ, ठिक छ। अहिले चाहिँ मैले यसलाई पनि लिइनँ है, पछि चाहियो भने राखौँला, हामीसँग उता पनि छ। अमाउन्ट भनेको 100 छ है, यो भनेको हामीले चेक गर्ने अमाउन्ट हो। जस्तै तपाईँले यहाँ चेकिङ अमाउन्ट भनेर पनि राख्न सक्नुहुन्छ है, यसलाई डाटाबेसमा राख्ने हो भने डाटाबेसमा राख्नुहोस्, फर अमाउन्ट चेक है, यति भनेर राख्छु मैले, CHECK check. यसलाई चाहिँ dollar actual amount ACTUAL actual AMOUNT actual amount भनेको ल जस्तै 10 छ है, 10 छ ल, अब 10 छ ल, सेभ गरेँ है मैले यसलाई, एक्चुअल अमाउन्ट भनेको 10 भनेर सेभ गरेँ। भनिसके पछाडि अब success.php मा मैले यो अमाउन्ट भनेको चाहिँ डलर एक्चुअल अमाउन्ट गरेँ है, डलर यहाँबाट मैले यो लिन पाउँछु, एक्चुअल अमाउन्ट चाहिँ गर्छु है त, डलर एक्चुअल अमाउन्ट गरेको छु। अब यो आरआइडी भनेको चाहिँ पिआइडीसँग बराबर हुनु पर्यो, भनेको सेटिङमा पिआइडी छ भने चाहिँ योसँग बराबर हुनु पर्यो है। यो चाहिँ तपाईँको यो सेटिङको जुन यो पिआइडी छ योसँग बराबर हुनु पर्यो। भनिसके पछाडि मैले अहिले 34 राखिदिन्छु र यसलाई चाहिँ यो भेरिएबल राख्दा पनि हुन्छ है। तपाईँले अब कसरी भेरिफाई गर्नुहुन्छ त्यो तपाईँको कुरा पनि हुन्छ। सेभ गरेँ मैले यसलाई success.php मा यसलाई लगेर राखिदिएँ है। अनि यो जुन पिआइडी अमाउन्ट रहेको छ आरआइडी रहेको छ है। आरआइडी भनेको चाहिँ let's see है, एकचोटि हेरौँ अफिसियल डकुमेन्टेसन। यहाँ आरआइडी भनेको a unique payment reference code, oh reference रहेछ है। रिफरेन्स भनेको चाहिँ यो हामीले चाहिँ रिफरेन्स चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ हो यो है, आरआइडी भनेको रिफरेन्स आइडी हो। यसलाई चाहिँ तपाईँले जेनेरेट गरेर माथि राख्नु पर्यो सबभन्दा पहिला। यहाँ चाहिँ तपाईँले आरइएफ भनेको चाहिँ यो आरआइडी हो है। यो आरआइडीमा चाहिँ मैले यो नै राख्नुपर्ने हुन्छ, अरू राखेर चाहिँ भएन है। डलर आरइएफ नै राखेँ। भनिसके पछाडि यो चाहिँ हामीलाई आउने रिक्वेस्ट हो। अनि त्यस्तै गरेर यो पिआइडी भनेको चाहिँ प्रडक्टको आइडी जुन हाम्रो यहाँ छ है, setting.php मा हामीले सेट गरेर राखेका छौँ। यसलाई चाहिँ मैले यहाँ लगेर राख्छु। Let's see, यहाँ चाहिँ सेमिकोलोन दिइसके पछाडि यहाँ गएर यसलाई कन्ट्रोल सी एकचोटि कपी गरौँ। कपी गरिसके पछाडि यहाँ लगेर म पेस्ट गर्छु र ठिक छ है। अब यसलाई मैले सेभ गरेँ। भनेको हाम्रो एक्चुअल अमाउन्ट भनेको चाहिँ 10 रुपियाँ हुनुपर्ने, रिफरेन्स आइडी भनेको ए रिफरेन्स आइडी हुनुपर्ने, अनि चाहिँ ठुलो टेक भनेको चाहिँ यो भनेको प्रडक्टको आइडी, एससिडी भनेको चाहिँ इपे अन्डरस्कोर पेमेन्ट, यसको चाहिँ हाम्रो सर्टकटै छ नि होइन, सर्टकट छ भनिसकेपछि त्यसलाई युज गर्ने नि, मर्चेन्ट कोडलाई युज गर्ने नि। मर्चेन्ट कोडलाई युज गऱ्यो भने अलिकति हामी अलि हुन्छ नि राम्रोसँग काम गर्न सकिन्छ नि त। मर्चेन्ट कोड भनेर यो राखेको छु मैले। अझै यहाँ के भएको छ, यहाँ सेमिकोलोन होइन, यहाँ कमा हो। ठिक छ, ओके छ जस्तो मलाई लाग्छ है सबै कुरा। र अब यहाँ रेस्पोन्स भनेको छ, तपाईँले अहिलेको लागि चाहिँ म के गर्छु त भन्दाखेरि यसलाई चाहिँ मैले इको गर्छु, echo response, echo $RESPONSE। यदि गऱ्यो भने कि त रेस्पोन्स फेल्ड हुन्छ कि त पास हुन्छ है। तपाईँ त्यसमा चाहिँ ढुक्क भएर बस्नु होला। यसलाई सेभ गरिदिएँ मैले। सेभ गरिसके पछाडि अब म यहाँ गएँ, यहाँ गइसके पछाडि brp.com.np reload गरेँ भने अहिले के भन्छ, यहाँ चाहिँ अहिले चाहिँ केही पनि फेलियर भनेर भनेको छ, देख्नुभयो है। अहिले हामीले ट्रान्जेक्सन भेरिफिकेसन प्रोसेसलाई प्रयोग गऱ्यौँ, त्यही भएर यसले फेलियर भनेको छ। यसले चाहिँ समात्न सक्छ क्या यो जुन युआरएल छ। Let's see है, अब हाम्रो काम भएको छ कि छैन एकचोटि चेक गरौँ। चेक गर्नको लागि चाहिँ म ई सेवामा नै गएँ सबभन्दा पहिला र पे विथ ई सेवा 10,000 भनेको छ, तर यहाँ 100 रुपियाँ मात्र पे भएको छ है। त्यो पनि तपाईँले विचार गर्नुहोला। यो चाहिँ हामीले मिलाउँछौँ, अन्तिममा चाहिँ मिलाउला हामीले, केही छैन। र मैले चाहिँ यहाँ चाहिँ TEST@123 भनेर हान्छु, लगइन गर्छु। लगइन गरिसके पछाडि चाहिँ कन्टिन्यू गर्छु, कन्फर्म गर्छु। कन्फर्म गर्ने बेलामा अहिले सक्सेस हुन्छ कि फेलियर, फेल भएको छ। किन फेल भएको छ भन्दाखेरि हाम्रो कुरा नै म्याच भएन। के म्याच भएन भन्दाखेरि चाहिँ यो जुन चाहिँ पर्चेस अमाउन्ट छ, एक्चुअल अमाउन्ट चाहिँ म्याच भएन है। यो अमाउन्ट त बराबर हुनु पर्यो, यताको अमाउन्ट र यताको अमाउन्ट बिचमा कसैले हाइज्याक गर्यो भने त त्यो राम्रो होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ अब के गर्छु त भन्दाखेरि यो setting.php को यो अमाउन्ट छ, चेक अमाउन्टलाई यसलाई चाहिँ 100 नै बनाइदिन्छु है। अथवा हाम्रो यो जुन यहाँ कति छ त्यस पुरा अमाउन्ट बनाऊ है, सजिलो हुन्छ। सक्सेस त गएको छ तर त्यही पनि फेल भएको छ है। ई सेवामा म फेरि जान्छु। ई सेवामा गइसके पछाडि रिलोड गर्छु यसलाई। रिलोड गरिसके पछाडि पे विथ ई सेवा ठिक छ। अब यहाँ चाहिँ लगइन गरेँ। अहिले त यहाँ डुप्लिकेट प्रोडक्ट भनिहाल्छ है यसले, किनकि हामीले यो आइडीलाई चेन्ज गर्नु पर्यो। यो 34 को ठाउँमा 1 थपेँ मैले, लास्टमा 1 थपेर मैले चाहिँ यता पनि 1 थप्नु पर्यो है। यताको प्रडक्ट आइडीमा पनि 34, एउटा चाहिँ हाम्रो यहाँ पनि 1 थप्नु पर्यो है, 341। I hope सबै कुरा ठिक छ है। पछि तपाईँले डाटाबेस युज गर्नुभयो भने डाटाबेसमा राख्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। ठिक छ। अब let's see है, एकपटक फेरि हेरौँ, डाटाबेसको भ्यालु तान्न पनि गाह्रो हुँदैन। अब पे विथ ई सेवा आरएस 10,000 भनेको छ, तर 100 को मात्र आएको छ यहाँ, किनकि हामीले 100 राखेका छौँ। त्यो थप्न पनि मिल्यो, केही प्रब्लम हुँदैन। पासवर्ड भनेको test@123। तपाईँले यहाँ मजाले चेक गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ। र कन्टिन्यू पेमेन्ट गर्छु, कन्फर्म गर्छु। कन्फर्म गर्ने बेलामा अहिले के हुन्छ, सक्सेस भएको छ। किन सक्सेस भएको छ भन्दाखेरि हाम्रो चाहिँ यो ब्यालेन्ससँग त्यो ब्यालेन्स मिल्यो नि है। अब कहिलेकाहीँ चाहिँ कसैले चाहिँ रिफरेन्स आइडी चाहिँ थाहै पाउँदैन, रिफरेन्स आइडी त ई सेवालाई मात्र थाहा हुन्छ। अब यो आईलाई मैले हटाइदिएँ भने लास्टको एउटा क्यारेक्टरलाई हटाइदिएँ भने पनि यो फेल्ड हुन्छ है। तपाईँले यहाँ फेलियर भनेर देख्न सक्नुहुन्छ है, कि त सक्सेस भनेर आउँदो रहेछ, फेलियर भनेर आउँदो रहेछ है। अब यहाँ नत्र भने अहिले हाम्रो सक्सेस भनेर आएको थियो नि होइन, सक्सेस भनेर आएको छ। हो, यो सक्सेसलाई चाहिँ म कपी गर्छु है, कपी गर्छु अब सेक्रेटली है। सक्सेस कपी भएको छ भने चाहिँ तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ त भन्दाखेरि म सक्सेस भयो भने चाहिँ एउटा केही फाइल डाउनलोड गराइदिउँ न है। If condition यहाँ चाहिँ मैले लगाउन सक्छु, इफ है रेस्पोन्स भनेको चाहिँ response is equal to is equal to is equal to is equal to success छ भने, यदि रेस्पोन्स चाहिँ सक्सेससँग बराबर छ भने चाहिँ एउटा काम गरौँ र त्यो काम के हो भन्दाखेरि चाहिँ ब्राकेट क्लोज र यहाँ चाहिँ मैले हाम्रो मेरो कुनै युआरएलमा चाहिँ रिडाइरेक्ट गर्छु है। यहाँ हेडरहरू युज गर्न मिल्छ, जेनरली हेडर इन पिएचपी भनेर हान्छु। Header in PHP, let's see, यो यसको एक्जाम्पल चाहिँ एउटा दिएको छ होला। यसलाई चाहिँ मैले यदि यो रेस्पोन्स भनेको सक्सेस भयो भने चाहिँ यो हेडर यो युआरएलमा चाहिँ म जान्छु। लोकेसन भनेको चाहिँ एउटा फाइल डाउनलोड गराइदिउँ न है जेनरली है। एउटा फाइल चाहिँ मैले कुन फाइल डाउनलोड गराइदिउँ भन्दाखेरि चाहिँ brp.com.np मै जाउँ, यहाँ डाउनलोड भन्ने सेक्सन छ। Let's see, तपाईँ पनि यहाँ जान सक्नुहुन्छ, डाउनलोड भन्ने सेक्सन छ, डाउनलोड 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 भन्ने सेक्सनमा चाहिँ र यो सफ्टवेयर चाहिँ डाउनलोड हुने बनाइन्छु है। मैले अहिले यो सफ्टवेयर डाउनलोड हुने बनाइन्छु र यो चाहिँ यदि सक्सेस भयो भने चाहिँ यो युआरएलमा जाने है। यो फेरि एक्चुअल वे चाहिँ होइन, तपाईँले आफ्नो तरिकाले काम गर्न सक्नुहुन्छ। Let's see, यसलाई चाहिँ म पेस्ट गरेँ, पेस्ट, ओ my God के भइरहेको छ यहाँ हाम्रो, ठिक छ ल। यहाँ पेस्ट गरिसके पछाडि यो काम गर्छ जस्तो लाग्छ है। यदि यहाँ चाहिँ इरर देखाएको छ, if response is equal to is equal to success, if dollar response is equal to is equal to success, header भनेर राखेको छु। यहाँ के भनेको छ, syntax error unexpected question mark भनेर देखेको छ है। लोकेसन यो डाइरेक्ट, ओ हाम्रो लोकेसन पछाडि चाहिँ यो एउटा छुटेछ है। लोकेसन एकपटक हेरौँ है। यहाँ एउटा अझै चाहिने हो कि के हो खास कुरो। Let's see, let's see, let's see है। ठिक छ, अहिले चाहिँ हेर्दाखेरि ठिक छ जस्तो देखिन्छ, तर त्यही पनि हेरौँ है। यो सक्सेस जुन भएको छ हाम्रो, यसलाई नै रिलोड गर्न मिल्छ होला मेरो विचारमा, ट्राई गरौँ। यो त फेरि यो सक्सेस पनि देखाउनु हुन्न युजरलाई चाहिँ है। तपाईँले brp.com.np success पनि देखिएको चाहिँ छैन अहिले है। अहिले हाम्रो हेडरले काम गरेको छैन है, किनकि header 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 in PHP गर्छु, PHP, let's see, अब चाहिँ काम गर्छ है हेडर। यो भएन भने अर्को केही तरिका पनि अपनाउला, केही छैन। हेडर ओ यहीँ रहेछ त, HTTP के भनिरहेको छ। Let's see, let's see, let's see, हाम्रो W3 school एउटा युआरएलको एक्जाम्पल ट्याक्क दिएको भए सजिलो हुन्थ्यो। हेडरमा युआरएल भनेको हाम्रो हेडर भनेको चाहिँ load URL in PHP, probably काम गर्नुपर्ने हो लोकेसनले है। Get URL in PHP, get URL load function रे, redirect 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 URL in PHP. Let's see, let's see, let's see है। स्ट्याक ओभरफ्लो नै यहाँ हामीसँग रहेको छ, त्योभन्दा अगाडि एउटा खुलिसकेको छ। यो चाहिँ रहेको छ है, यो रहेको छ। अब चाहिँ काम गर्छ। अब अहिले हाम्रो चाहिँ लोकेसन के समथिङ के मिस्टेक भएको थियो होला है। अब चाहिँ काम गर्छ, अब चाहिँ 100% काम गर्छ। र यो सक्सेसमै जान्छु म, यो तल लगेर एउटा राख्छु। लोकेसन भनेको चाहिँ मैले यो युआरएललाई दिन्छु जेनरली है। यो हाम्रो युआरएल छ, यसलाई चाहिँ मैले यहाँ लगेर राखिदिन्छु प्रोभाब्ली। यहाँ सेमिकोलन दिन्छु। सेमिकोलन दिइसके पछाडि अब चाहिँ हाम्रो काम हुन्छ है। र अब चाहिँ अब यो पैसालाई चाहिँ 10,000 नै बनाउन है, अलिकति रियल्ली काम गरौँ। रियल्ली काम गरिसके पछाडि चाहिँ अब चाहिँ brp.com.np/esewaमा जाउँ हामी। ई सेवामा जाने बित्तिकै र 10,000 नै गरौँ है। 10,000 गरिसके पछाडि यो पेमेन्ट चेकमा setting.php भन्ने छ, यो setting.php चाहिँ मैले 10,000 गर्छु है। 10,000 भनेको 10,000, यहाँ 10, 10, 1,000 भएको छ, 10,000 भएको छ है। यसलाई चाहिँ म सेभ गरेँ, 10,000 भएको छ, ओके छ। अब ओके भइसके पछाडि यो प्रडक्टको आइडीमा चाहिँ मैले ठुलो टेक अहिलेको लागि मैले 777 गरेँ। प्रडक्ट आइडी चाहिँ 777। अब यो चाहिँ भनेको हामी म्याच खानु पर्यो, केसँग म्याच खानु पर्यो भन्दाखेरि चाहिँ यो प्रडक्ट आइडीसँग, जुन हाम्रो प्रडक्ट आइडी छ setting.php मा, यहाँसँग म्याच खानु पर्यो, नत्र हुँदैन।
यसलाई तपाईँले डाटाबेसमा राखेर एउटै भ्यालुलाई प्रयोग गर्न सक्नुहुन्छ है। मैले भनेको छु लोजिकहरू धेरै हुन्छ, आइडियाहरू धेरै हुन्छ। र अब हामी success.php मा जाउँ। success.php त्योभन्दा पनि पहिला चाहिँ index.php मा पनि जानुपर्छ। हामी इन्डेक्समा गइएन भने पनि काम छैन। ई सेवाभित्र ई सेवा ई सेवा ई सेवा, यहाँ चाहिँ म इन्डेक्समा जान्छु। इन्डेक्समा गएर एउटा पैसा चाहिँ मिलाउनु पर्यो, 10,000 को कुरा छ नि त। अब 10,000 भनिसके पछाडि यहाँ मैले दुईवटा जिरो थपिदिन्छु, 10,000 भएको छ। अब यसलाई चाहिँ मैले 9,000 बनाइदिन्छु है। जेनरली तपाईँको यति बिगार्नु भयो भने हुँदैन है, यतिको अहिले हामी त बिग्रेको छ नि त। 900 प्लस 5 905 भएको छ, 910 यता र 910 टोटल भयो, अनि टोटल भ्यालु चाहिँ 10,000 भयो भनिसकेपछि यो त मिल्दैन। अहिले म गएँ भने के हुन्छ त, let's see, हेरौँ है, रिलोड गरेर र पर्चेज विथ ई सेवा गरेँ भने अहिले चाहिँ यो request failed invalid total transaction amount भनेको छ, किनकि हाम्रो रिक्वेस्टै फेल भएको छ। यो 10,000 चाहिँ यो जोडेर बनाउनु पर्यो, 9,000 गरौँ, यसलाई 500 गरौँ, अनि त्यसपछि यसलाई 200 गरौँ, अनि यसलाई 300 गरौँ। यति गरिसकेपछि ट्याक्कै 10,000 भयो है। 10,000 भइसके पछाडि सबै कुरा ओके छ। अब एकचोटि गरौँ है त, काम गरौँ। काम गर्ने बेलामा के आउँछ, अब मैले पैसा दिएर सक्सेस भयो भने चाहिँ त्यो फाइल चाहिँ डाउनलोड हुनु पर्यो। Let's see हुन्छ कि हुँदैन है त, चेक गरौँ। पे विथ ई सेवा, यसमा मैले थिचेँ, थिचिसके पछाडि ठिक छ, 9,000 10,000 आएको छ। अब मोबाइल नम्बरमा हाम्रो मोबाइल नम्बर रहेको छ, मोबाइल नम्बरमा चाहिँ मैले चाहिँ मोबाइल नम्बर हानेको छु, अनि त्यसपछि पासवर्ड चाहिँ TEST@123 रहेको छ। यसलाई मैले लगइन गरेँ। लगइन गरिसके पछाडि यहाँ चाहिँ कन्फर्म पेमेन्ट भनेको छ, कन्फर्म गरेँ। कन्फर्म गर्ने बित्तिकै के भएको छ, let's see. अहिले चाहिँ डाइरेक्ट हाम्रो बिआरपी सक्सेस भएको छ है। सक्सेस भएर यो सक्सेस युआरएलमा चाहिँ हामी पुगिएको छ है, तर हाम्रो यो रिडाइरेक्टले चाहिँ काम गरेर आएको छैन है। रिडाइरेक्टले काम गरेर आएको छैन, रिडाइरेक्टले काम गरेर आएको छैन, सक्सेस चाहिँ भएको छ है हाम्रो। Let's see, हाम्रो यो रिडाइरेक्टले काम गरेर आएको छैन भनिसके पछाडि सक्सेसमा जाउँ, यो सेभ गरौँ है। सेभ, सेभ भएको रहेनछ है मेरो विचारमा है। फेरि रिडाइरेक्ट गरेँ है मैले, यो सबै ठिक छ। रिलोड गरेँ, रिलोड गर्ने बेलामा अहिले हेरौँ है त, अझै पनि केही आइरहेको छैन। Let's see, let's see, let's see, ठिक छ भनेको चाहिँ हाम्रो यो रिडाइरेक्टले चाहिँ जेनरली काम गरेर आएको छैन। If response, ओ यहाँ एउटा स्पेस पनि भएछ हेर्नु त, हो यो भएर हो क्या, यो स्पेस भयो नि त, स्पेस भइसकेपछि केही भएन। र सेभ गरेँ है मैले, हेर्नु एउटा सानो मिस्टेकले पनि ठुलो गल्ती हुन्छ है। अब यहाँ मैले रिलोड गरेँ, रिलोड गरिसके पछाडि अब के हुन्छ त, let's see, let's see, let's see, let's see, ओ अझै पनि केही भइरहेको छैन है। यसलाई मैले ब्याक गरेँ, ब्याक गरिसके पछाडि फेलियर भनेर भनेको छ। फेरि म के गर्छु त भन्दाखेरि लोकल होस्ट त होइन, brp.com.np/esewaमा जान्छु र 10,000मा पे गर्छु। 10,000मा पे गरिसके पछाडि यहाँ चाहिँ अहिले के भनेको छ भन्दाखेरि हाम्रो यो प्रडक्ट आइडी चाहिँ चेन्ज गर्नु पर्यो है। 7777मा मैले एउटा 7 थपिदिएँ, त्यो पछि मैले यहाँ पनि एउटा 7 थपिदिन्छु है। हाम्रो थप्नुपर्ने भनेको एउटा त्यहाँ हो, एउटा चाहिँ success.php हो, एउटा चाहिँ setting.php। यहाँ चाहिँ ओ 7777 है, चारवटा 7। यहाँ पनि यसलाई पनि सेभ गरौँ है, सेभ गर्न नबिर्सौँ किनकि सेभ गर्न बिर्सिँदो रहेछ। चारवटा 7, यहाँ पनि चारवटा 7, सब कुरा ओके छ है। एकचोटि अब फाइनल चेक गरौँ, यो पनि भएन भने हामीले अर्को काम गर्नुपर्छ। Let's see, सबभन्दा पहिला म brp.com.np/esewaमा जान्छु। ई सेवा, ई सेवा र यति गरिसके पछाडि पे विथ ई सेवा गरेँ। पे विथ ई सेवामा आइडी भनेको यहाँ हामीसँग छ, यो आइडी हान्छु र सुरुमा तपाईँले एकचोटि बनाउनु पर्ने हुन्छ। यो बनाइसके पछाडि चाहिँ जेनरली काम गर्न सक्नुहुन्छ। र यसलाई फेरि test@123, अब चाहिँ ओके भएको छ। पैसा नै घटिरहेको छ है, अरूले पनि युज गरेर आएका छन् होला सायद है। कन्फर्म गरेँ, कन्फर्म गरेँ, ए 10,000 घट्यो नि त है, त्यही भएर हो। अहिले चाहिँ यो सक्सेस चाहिँ भएको छ है, सक्सेस भएको छ, हाम्रो सक्सेस म्यासेज चाहिँ आएको छ है। अब चाहिँ हामीले केही तरिका लाउनु पर्यो यहाँ चाहिँ है। सक्सेस म्यासेज आयो किनकि हामी कलमा छौँ नि त, रेस्पोन्स यसमा होइन, हामी केमा छौँ भन्दाखेरि अहिले यहाँ छौँ है। अहिले इक्वल चाहिँ काम गरेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई मिनिमाइज गरौँ र यहाँ गएर हेर्ने हो भने चाहिँ हाम्रो अहिले सक्सेसले चाहिँ काम गरेको छ है। यो रेस्पोन्सलाई चाहिँ जुन यसलाई मैले मिनिमाइज गरेँ र यो सक्सेसमा म गएँ, सक्सेसमा गएर चाहिँ मैले चाहिँ if response is equal to dollar response is equal to is equal to success भयो भने चाहिँ यो हेडर भनेर भनेको छ है। हेडरले काम गर्नुपर्ने हो मेरो विचारमा।
हेडर भनेको चाहिँ लोकेसन छ, लोकेसन यसले चाहिँ कलले पनि कल डट क्लोज, ठिक छ, कल डट क्लोज पछाडि राखौँ है त यसलाई। Let's see output हेरौँ, हामीले खोजेको कुरा चाहिँ हामीले एचिभ गर्नु पर्यो है। Let's see, PRP यो सक्सेस भएको छ। सक्सेस हुँदा पनि यसलाई चाहिँ एकचोटि इको नै गरौँ है, ECHO echo dollar response, dollar RESPONSE response। र अब चाहिँ let's see है, यसलाई सेभ गरौँ। सेभ गर्ने बित्तिकै अब हेरौँ है त, हाम्रो रेस्पोन्स इको हुन्छ कि हुँदैन। Let's see, हाम्रो सक्सेस भनेर चाहिँ आएको छ है। इनकेस तपाईँको यही कुरा केमा तपाईँले यल गर्नुभयो भने फेलियर आउँछ है, फेलियर भनेर आएको छ। यो सक्सेस भनेको जस्ताको जस्तै आएको छ कि छैन, सक्सेस भनेर यो हामीले जस्ताको जस्तै प्रिन्ट गरेका छौँ कि छैनौँ त्यसमा नि भर पर्छ है। यहाँ सक्सेस पछाडि एउटा स्पेस पनि आएको छ जस्तो लाग्छ है मलाई, एउटा स्पेस आएको छ यहाँ, स्पेस यसरी आउनु चाहिँ नपर्ने हो है। सक्सेस भनेर चाहिँ देखाएको छ, सक्सेस भनेर देखाएको छ। तर यस्तो गरौँ न, हाम्रो के भएको हुनसक्छ भन्दाखेरि चाहिँ is equal to is equal to is equal to तिनवटा is equal to use गरौँ, तिनवटा is equal टूले बराबर नै हुनुपर्छ है। सक्सेस भएको छ, prp.com.np/eसेवामै गएको छ है, सक्सेस त भएको छ। यो सक्सेस भइसके पछाडि पनि यसले चाहिँ call dot close if surface response is equal to success, यसलाई अर्को काम गरौँ है त। Response is equal to success भनेको चाहिँ ECHO echo hello भनेर पनि गर्छु है म अहिले। यो भयो भने काम गरेको छ भन्ने बुझ्नुपर्छ है। सेभ गरेँ, सेभ गर्ने बित्तिकै अब यहाँ रिलोड गरेँ मैले। रिलोड गर्ने बेलामा let's see, success भनेको चाहिँ सक्सेस, तर त्यो हेलोसम्म हाम्रो कोड नै पुगेको छैन के। If response dollar response भनेको चाहिँ इको डलर रेस्पोन्स भयो। एकचोटि यसलाई पनि सेभ गरौँ है। हाम्रो चाहिँ एक्ज्याक्टली ठाउँमा पुगेका छैन क्या, हामी ठाउँमा पुग्यो भने त हुन्छ। रिलोड गरेँ, रिलोड गर्ने बेलामा चाहिँ हेलो भनेर पनि आउनु पऱ्यो त्यहाँ पुग्नको लागि, अझै हेलो आएको छैन हाम्रो। Is equal to is equal to success पछाडि एउटा स्पेस पनि रहेछ त्यहाँ। Let's see है। अब यो स्पेस हटाउने कामहरू विभिन्न कामहरू पनि गर्न सकिन्छ सक्नलाई। Let's see, success नै भनेको छ है। ठिक छ, ल ठिक छ। Let's see, अब चाहिँ if response is equal to dollar रेस्पोन्सलाई हामीले if dollar response is equal to is equal to success है, सक्सेस is equal hello गरे, सक्सेसमै छ यो भ्यालु, किन त्यही पनि हेलो आएको छैन? ठिक छ, if eco dollar response, ठिक छ, ठिक छ, ठिक छ। यसलाई चाहिँ फेल्ड गरौँ है त एकपटक, FAILED failed, failed भनेको चाहिँ इको हेलो गरेँ है त। अब यो गरेँ, यसलाई मैले रिलोड गरेँ। रिलोड गर्ने बेलामा चाहिँ अहिले के भन्छ, सक्सेस नै हो। एउटा यो केलाई हटाइदिएँ है मैले, केलाई हटाइदिएँ, फेलियर एफए यो रहेछ है, फेलियर, फेलियरलाई पनि राखौँ यहाँ वेबसाइटमा नै राखौँ। Let's see, failure भनेर राखेँ। एउटा स्पेस चाहिँ आइरहेको छ त्यहाँ, त्यो वेबसाइटको स्पेस हो कि के को स्पेस हो त्यो चाहिँ हेर्नुपर्छ है। Let's see, failure भनेर आएको छ। तलको यो हाम्रो चाहिँ यो चाहिँ रन भएको छैन है, यो चाहिँ कलमा रन हुँदैन होला मेरो विचारमा। Let's see, यो चाहिँ होइन हाम्रो जेनरली कहाँ छ भन्दाखेरि यहाँ छ हाम्रो, जुन चाहिँ ब्राउजरमा छ। If dollar response, let's see, check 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 for RING string in PHP गर्छु है। यहाँ के भनेको छ, चेक स्ट्रिङ, हामीले स्ट्रिङको केही ह्यान्डलिङ फङ्सन पनि गर्न सक्छौँ, युज गर्न सक्छौँ। Let's see है, यहाँ के दिएको छ। स्ट्याक ओभरफ्लोमा पनि जाउँ हामी होइन, स्ट्याक ओभरफ्लो खुलिहाल्छ। Let's see, यहाँ चाहिँ how are you if string R भनेको चाहिँ स्ट्रिङ पोस्ट भनेको चाहिँ you can string function which find to occurrence string inside another one भनेको छ। My string dollar word is equal to false भनेको word found, word not found भनेको यसलाई एकचोटि ट्राई गरौँ है त। स्ट्रिङ वर्ड फाउन्ड र वर्ड not found यो चाहिँ गरेको छ है, यसलाई चाहिँ ट्राई गरौँ त। Let's see, हामीले चाहिँ ट्राई गर्ने हो। Let's see, let's see, let's see है। अब चाहिँ म यसलाई चाहिँ हटाउँछु है। यहाँ हाम्रो रेस्पोन्स छ क्यारे, if STR यसलाई चाहिँ पोस्ट भनेको चाहिँ यो भनेको चाहिँ रेस्पोन्स भयो है, हाम्रो डलर रेस्पोन्स भयो। If dollar response भनेको चाहिँ if डलर रेस्पोन्स भनेको चाहिँ यो वर्ड भनेको चाहिँ मैले अहिले सक्सेस गर्छु है। SUCCESS success is equal to is equal to false भयो भने अहिले त मलाई जे आए पनि केही छैन। यहाँ एकचोटि रिलोड गरौँ, रिलोड गरौँ, रिलोड गरौँ, रिलोड गरौँ, यसले काम गर्छ कि गर्दैन। ल वर्ड not found भनेको छ है, फेलियरमा वर्ड not found भनेको छ। अब एकचोटि ब्याक गरौँ है, कता सक्सेस छ, सक्सेस है, वर्ड फाउन्ड भनेको छ। ल ठिक छ, हाम्रो यतिसम्म चाहिँ रिजल्ट आएको छ है, सक्सेस वर्ड फाउन्ड भनेको छ। अब चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि तपाईँले अब यहाँ चाहिँ वर्ड फाउन्ड है, यदि यो सक्सेस भयो भने चाहिँ यहाँ चाहिँ हेडर राख्न सक्नुहुन्छ है। हेडरको हाम्रो जुन युआरएल थियो अघिको, यसलाई चाहिँ सबभन्दा पहिला कपी गरौँ है, कपी गर्छु म, यहाँ लगेर पेस्ट गर्छु। यसलाई चाहिँ म जेनरली अहिले केही टाइममा फेरि राख्छु त्यहाँ, कन्ट्रोल जेड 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 जेड, हाम्रो हेडर कहाँ छ त्यो हेडरलाई चाहिँ हामीले कपी गर्नु पर्यो। यसलाई चाहिँ म कट गरेर राख्छु, यहाँ माथि नै राख्छु। यो मलाई इफ चाहिँ चाहिएन, मलाई चाहिँ कहाँको इफ चाहियो भन्दाखेरि चाहिँ यो इफ चाहियो है। र इफलाई मैले गरेँ, यसलाई चाहिँ हेडरमा राखिदिएँ है, यदि हो भने चाहिँ हेडरमा राखिदिएँ है, यदि सक्सेस भयो भने चाहिँ हेडरमा राखिदिएँ, होइन भने चाहिँ अनसक्सेसफुल पेमेन्ट गरेँ है। UN un SUCCESSFUL unsuccessful PEAYMENT payment. अनि त्यो पछि इको गरिसके पछाडि हेडरमा तपाईँले लोकेसन चेन्ज गर्न पनि सक्नुहुन्छ, अथवा मैले चाहिँ अनसक्सेसफुल पेमेन्ट गरिदिएँ, सकियो। र अब let's see है, अब हामी युआरएलमा नै जाउँ है। युआरएलमा गएर केही केही कुरा, अब यो 4वटा 7 छ, 5वटा 7 बनाऊ है। अब 5वटा 7 बनाएँ, सेभ गरेँ। अनि त्यो सँगसँगै मैले चाहिँ अर्को बनाउनु पर्यो, सेटिङ डट पिएचपीमा नि 4वटा 7लाई 5वटा 7 बनाउनु पर्यो, सेभ गरेँ। अब चाहिँ म युआरएलमा गएँ। युआरएलमा गइसके पछाडि let's see, र यहाँ चाहिँ मैले लगइन गरेँ। अहिले चाहिँ के भनेको छ, waiting for failure unsuccessful payment भनेर भनेको छ। ठिक छ, फेलियर अनसक्सेसफुल पेमेन्ट भनेर भनेको छ है। ठिक छ, अब चाहिँ म चाहिँ लोकल होस्ट, अहिले मिलेन होला भ्यालु होइन, लोकल होस्ट त होइन, brp.com.np/eसेवामा जान्छु है। ई सेवा यहाँ गएको छु। यहाँ गइसके पछाडि पर्चेस गरेँ, पे गरेँ, पे गरेर यो आइडी हाने, आइडी हानिसके पछाडि पासवर्ड हान्छु होइन। पासवर्डमा चाहिँ मैले हान्छु TEST test@123 हान्छु, लगइन गर्छु। लगइन गर्ने बित्तिकै sorry request fail, you do not have enough balance to perform this transaction भनेको छ। पैसा पुगेन है अहिले त है, यो अब के गर्ने, पैसा अब धेरै राखिएछ नि त। यस्तो गरौँ, पैसालाई घटाऊ है। अब अन्तिम हामी यहाँ काममा आइसकेका छौँ, जति बेला पनि मैले भिएस कोड नै खोल्छु। पैसालाई चाहिँ अहिले 10,000लाई 1,000 बनाऊ है, किनकि हाम्रो 10,000 घुवाइ घुवाइ सकियो के। 1,000 बनाऊ। यो जुन इन्डेक्समा नि छ, इन्डेक्सलाई मैले 1000 बनाउँछु, 1000मा 900 गर्छु, यसलाई चाहिँ 50 गर्छु, 20 गर्छु, 30 गर्छु, सेभ गर्छु है। 1000 यहाँ र यहाँ म्याच भएको छ, 1000 अब त म्याच हुन्छ होला मेरो विचारमा है। यहाँ पनि 1000 भएको छ नि होइन, सेटिङ डट 1000 भएको छ। प्रोभाब्ली म्याच भएन भने पनि हामी हेरौँला। र यसलाई म रिलोड गर्छु। रिलोड गरिसके पछाडि पे विथ ई सेवा गर्छु। पे विथ ई सेवा चाहिँ सेभ गरेँ। अब तपाईँ छुट्टा छुट्टै टेस्ट केसमा पनि टेस्ट गर्न सक्नुहुन्छ। test@123 हान्छु, लगइन गर्छु। लगइन गर्ने बित्तिकै अब यहाँ चाहिँ कन्फर्म पेमेन्ट गर्छु। कन्फर्म पेमेन्ट गरिसके पछाडि अब के हुन्छ है, र गुगल ड्राइभमा म डाइरेक्ट गएको छु। अब यहाँबाट मैले डाउनलोड गर्न सक्छु। यदि सक्सेस भयो भने भित्रभित्रै यो सबै कामहरू भयो, बाहिरी मान्छेहरूलाई थाहा नहुने भयो क्या है। तपाईँले चाहिँ यसरी सक्सेस गर्नु पर्यो। मैले चाहिँ यो जुन सक्सेस गरेको छु यसलाई चाहिँ तपाईँले, म यसलाई गिटहबमा राखिदिन्छु है। सबभन्दा पहिला तपाईँकै अगाडि म यसलाई कपी गर्छु। कपी गरिसके पछाडि चाहिँ मैले यो गर्नु पनि गलत हो है। यो जुन गरेको छ हामीले, यो अनसक्सेसफुल पेमेन्ट भन्नको सट्टामा हेडर लोकेसन भनेको चाहिँ मैले मेरो brp.com.np मा राख्न सक्छु। लोकेसन भनेको चाहिँ https brp.com.np यो गऱ्यो भने स्ल्यास ई सेवा यो गऱ्यो भने चाहिँ हाम्रो फ्रड ट्रान्जेक्सन एकदमै कम हुन्छ, हुँदै हुँदैन भन्दा पनि हुन्छ है। यसलाई चाहिँ मैले अब फेरि म लोकल होस्टमा गएँ, फेरि म ब्याक गरेँ भने के हुन्छ, अहिले फेलियर भएको छ हेर्नु न है, केही आउँदैन कि यहाँ चाहिँ तपाईँको पेमेन्ट भइसक्यो नि त। लोकल होस्ट स्ल्यास लोकल होस्ट होइन, brp.com.np slash मैले चाहिँ ई सेवा गरेँ है त, ई सेवा, ल ठिक छ, ई सेवा गरेँ।
अब यो पे विथ भनेको हाम्रो प्रोडक्ट आइडी युज भइसकेको छ, यसलाई हामीले युज गर्न पाइएन, यसलाई चाहिँ म चेन्ज गर्छु है। प्रोडक्ट आइडीलाई चेन्ज गर्नु पर्यो। चेन्ज गर्नको लागि म यहाँ जान्छु, प्रोडक्ट आइडीलाईमा चाहिँ एउटा 7 थपेँ है, मैले फेरि एउटा 7 थपेँ, सेभ गरेँ। सेभ गरिसके पछाडि index.php मा होइन, हाम्रो यो success.php मा एउटा 7, यहाँ चाहिँ 5वटा 7 नै भएको छ। सेटिङमा चाहिँ यहाँ चाहिँ एउटा 7 थपेँ है। अथवा सजिलोको लागि मैले पिआइडीलाई इको गर्न पनि सक्छु अब है। यो जुन एउटै गर्नुपर्छ भन्ने पनि छैन, जेनरल धेरै तरिकाहरू छन् है। अहिले त ठिक छ, तपाईँले उता राख्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। र अब चाहिँ यदि फेल भयो भने पनि क्या, जस्तै 10,000 भनेको छ, यहाँ क्लिक त गरिदिएँ मैले, अब यहाँ ई सेवामा आइडी हानिदिएँ, कपी गरेँ, यहाँ पासवर्डै गलत हानिदिएँ है, एउटा केही गलत हानिदिएँ, लगइन गरेँ। यति गर्ने बित्तिकै पेमेन्ट फेल्ड भएको छ है, इन्भ्यालिड भनेर भनेको छ। अब चाहिँ राइट हान्छु है, म राइट हान्छु। राइट हानिसके पछाडि अब के हुन्छ त, TEST test@123 हान्छु, लगइन गर्छु। लगइन गर्ने बित्तिकै अब चाहिँ कन्टिन्यू पेमेन्ट गरेर कन्फर्म गरेँ भने अहिले चाहिँ सक्सेस भएर म फेरि त्यो युआरएलमा गएको छु है, मेरो यो डाउनलोड गर्ने युआरएलमा गएको छु र यो भएको छ एउटा कुरा। अब फेललाई बनाऊ है, एकचोटि हाम्रो पेमेन्ट फेल भयो उदाहरणको लागि, फेल कति बेला हुन्छ? फेल चाहिँ ब्यालेन्स म्याच भएन भने फेल हुन्छ। कसैले चाहिँ हुन्छ नि हाम्रो पैसा खास एक्चुअल पैसा चाहिँ 1000 होइन, एक्चुअल पैसा चाहिँ 10,000 हो, 10,000मा चाहिँ कसैले चाहिँ 1000 मात्र दियो है, 1000 मात्र पे गर्यो। र त्यसको लागि चाहिँ म brp.com.np/esewa जान्छु र यहाँ गएर चाहिँ यो 10,000 भनेको छ, तर यो 1000 हो है, 10,000 नै हो, तर यहाँ चाहिँ 1000 पे गर्यो कसैले उदाहरणको लागि, फ्रड हो है, यो चाहिँ फ्रड ट्रान्जेक्सन हो। र मैले चाहिँ यहाँ चाहिँ गएर के गर्छु त भन्दाखेरि TEST test@123 गर्छु, लगइन गर्छु। यहाँ चाहिँ सक्सेस भएको छ है, यो चाहिँ सक्सेस हुन्छ, तर यहाँ गएर फेलियर भएको छ। हेर्नु न, यहाँ फेलियरमा गएको छ। Sorry request duplicate, duplicate transaction request भनेको अहिले डुप्लिकेट ट्रान्जेक्सन रिक्वेस्ट भएको छ है। हाम्रो विभिन्न कारणले हुन्छ नि फेल्ड हुन्छ क्या। अब डुप्लिकेट ट्रान्जेक्सन रिक्वेस्ट भनेको यो 7777 चाहिँ एउटै भयो, एउटा 7 फेरि थपौँ यता पनि, अनि अर्को 7 चाहिँ फेरि थपौँ यता पनि। कता हो हाम्रो 7 अर्को भएको चाहिँ, एउटा 7 चाहिँ हामीले यहाँ थपियो। सेटिङमा चाहिँ प्रोभाब्ली कतिवटा 7 छ थाहा छैन, म एउटा 8 मात्र राखिदिन्छु है, सबलाई हटाएर एउटा 8 राखिदिएँ। अनि यहाँ हाम्रो ओ जुन छ सक्सेसमा पनि यहाँ चाहिँ एउटा 8 राखिदिएँ, यहाँ पनि है एउटा 8 राखिदियो भने ढुक्कै भयो। 8 राखिदिएँ, ढुक्क भयो नि त। यति भइसकेपछि अब चाहिँ brp.com.np/esewa जान्छु। ई सेवामा गइसके पछाडि यहाँ पे विथ ई सेवा गर्छु। 10,000 को छ, तर कसैले 1000 रुपियाँ मात्र दियो है। अब हामी चाहिँ सक्सेस पेजमै जान्छौँ, यति हुँदा पेमेन्ट सक्सेस भयो भने त @123 test@123। अहिले चाहिँ सक्सेस पेजमै जान्छौँ, तर अब के हुन्छ है, let's see confirmation. तर यहाँ हेर्नु न, यहाँ चाहिँ हामी त्यही युआरएलमा गएका छौँ क्या, हामी जुन सुरुमा गएका थियौँ त्यहाँ गएका छौँ। यो चाहिँ सक्सेस भएन। अब एकचोटि फाइनल सक्सेसको काम गरौँ, अनि म कोडलाई चाहिँ गिटहबमा पनि राख्छु है। फाइनल सक्सेसको काम गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ म के गर्छु त भन्दाखेरि हाम्रो यो जुन युआरएल छ, यो 8 छ, यो 8लाई चाहिँ मैले 9 गर्छु है। 9 गरिसके पछाडि यसलाई सेभ गर्छु र सेभ गरिसके पछाडि let's see है, यसलाई चाहिँ कति गर्नु पर्यो, 1000 गर्नु पर्यो है, 1000 गर्नु पर्यो। अनि यो 8 छ, यसलाई चाहिँ 9 गर्नु पर्यो है। हाम्रो सबै ओके छ, अब केही गर्नु पर्दैन। अब चाहिँ हामी युआरएलमा गएर एकचोटि फाइनल टेस्ट गरौँ है। पे विथ ई सेवा, अनि यहाँ आइडीमा आइडी हान्नु पर्यो, आइडी हान्नु पर्यो। ई सेवाले हामीलाई दिएको हुन्छ टेस्टिङको लागि। test@123 रहेको छ। लगइन गरेँ। लगइन गर्ने बित्तिकै अब हामी त युआरएलमा जान्छौँ कि जाँदैनौँ है त। युआरएलमा गयो भने हाम्रो पेमेन्ट चाहिँ कन्फर्म भएको छ, युआरएलमा गएका छौँ है, हाम्रो पेमेन्ट सक्सेस भयो। अब तपाईँले चाहिँ हुन्छ नि यही नम्बरलाई युज गर्न सक्नु हुँदैन, तपाईँले यसको ठाउँमा अर्को नम्बर युज गर्नु पर्यो। र म यसलाई सबै कपी गर्छु, यसलाई चाहिँ कपी गर्छु। यो जुन सक्सेस छ अहिले हामीले कन्फिग भन्ने सेटिङमा छौँ, सेटिङमा यसलाई पेस्ट गर्छु है। अनि त्यस्तै गरेर हाम्रो अर्को success.php छ, सबै कपी गर्छु। कपी गरेर चाहिँ मैले यो सक्सेस भन्ने छ, सक्सेसमा लगेर पेस्ट गरिदिन्छु, ठिक छ। अनि त्यस्तै गरेर अर्को के रहेको छ, let's see, अर्को रहेको छ हाम्रो सक्सेस पनि भएको छ, अनि यो पनि भएको छ। यो जुन कुन इन्डेक्स रहेको छ, इन्डेक्सलाई पनि मैले त्यहाँ लगेर नै राख्छु। इन्डेक्सलाई चाहिँ let's see, यहाँ हाम्रो इन्डेक्स छ, इन्डेक्सलाई चाहिँ इन्डेक्समै लगेर राख्छु। यो पनि भएको छ, इन्डेक्स सेटिङ पनि भएको छ, सक्सेस पनि भएको छ, फेल्ड पनि यो पहिला नै भएको थियो है। यति भएको छ। अब यति भइसके पछाडि म यो कोडलाई चाहिँ गिटहबमा पनि राख्छु है। तपाईँ मसँग गिटहबमा पनि कनेक्ट हुनुहोला। म यसलाई चाहिँ जेनरली github.com मा जान्छु र यहाँ गएर मेरो प्रोफाइल प्रोभाब्ली खुल्ला छ जस्तो लाग्छ। ई सेवा वेब भन्ने मैले बनाएको छु, यहाँ चाहिँ म राख्छु। यहाँ चाहिँ मैले अपलोड गर्छु। अपलोड फाइलमा चाहिँ त्यो सबै फाइललाई चाहिँ अपलोड गरिदिन्छु र यहाँबाट चाहिँ तपाईँले यो कोडलाई चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो जुन चारवटा फाइल छ यसलाई चाहिँ मैले ओपन गर्छु र ओपन गर्ने बित्तिकै र ई सेवा API guide भन्छु र यसलाई कमिट गरिदिन्छु। र कमिट गरिसके पछाडि कमान्डबाट पनि गर्न मिल्छ, बट मैले यहाँबाट गरेँ, ठिक छ। र I hope तपाईँले यसको बारेमा बुझ्नुभयो होला। स्टिल केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र तपाईँले पनि यसलाई कन्ट्रिब्युट गरेर अझै बलियो बनाउन सक्नुहुन्छ। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।